सबै उपस्थित दाजुभाइ, दिदी बहिनी, ठुला काकाहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै नमस्कार। देवकोटा सिलिगुडी देवकोटा सङ्घ यहाँ अध्यक्ष मिलन भुसाल भाइ, सचिव यल्मो भाइ र सम्पूर्ण देवकोटा सङ्घका परिवारलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हाम्रो युवाहरू जसले चाहिँ युपिएससीमा यसपालि राम्रो रिजल्ट गरेर भविष्यमा भारत र भारत सरकारलाई केही गर्ने मौका पाएकोमा उहाँहरूलाई र आज मलाई पनि पद्मश्री पाएकोमा जुन प्रकारले तपाईहरूले आफ्नो माया देखाउनु भएको छ र माया सँगसँगै मलाई लाग्छ तपाईहरूले यति वर्ष गरेको कामको प्रोत्साहन साथसाथै यसलाई रेकग्नाइज पनि गर्नुभयो जस्तो मलाई लाग्छ। यो कामको रेकग्निसन जुन चाहिँ समाजमा आफ्नो जाति एउटा देवकोटा सङ्घबाट जुन चाहिँ आज मैले पाइरहेको छु, यो मलाई अति अति नै महत्त्वपूर्ण लाग्छ। र यहाँ मलाई विशेष के मलाई मन पर्दैछ भने मिलन भाइ र यल्मो भाइ आउनुभएको थियो अरूहरूसँग मलाई भेट गर्न। उहाँहरूले दुईटा कुरो भन्नुभयो। मिलन भाइले भन्नुभयो युवाहरू स्टुडेन्ट्सहरू आउँछन्, स्टुडेन्ट्सहरूलाई चाहिँ केही मेसेज दिनुहोस्। अनि अर्को यल्मो भाइले भन्नुभयो प्रेजेन्टेसन अलिकति प्रेजेन्टेसन चाहिँ हामीहरूले तपाईँकोबाट पाउनु बहुत जरुरी छ। सबैले पद्मश्री पाए त पद्मश्री किन पाए बुझ्नको लागि चाहिँ प्रेजेन्टेसन हेर्नुपर्छ भन्नुभयो उहाँले। त्यसैले मेरो यो कार्यक्रममा, आजको कार्यक्रममा उहाँहरूलाई सम्झेर उहाँहरूले मलाई जे भन्नुभयो त्यो कुरोलाई चाहिँ म यहाँ प्रस्तुति गर्न चाहिरहेको छु। अघि हाम्रो दुईजना युवा जसले चाहिँ यसपालि युपिएससी क्र्याक गरे, उहाँहरूको एक्सपिरियन्स जुन चाहिँ भन्यो त्यो अति महत्त्वपूर्ण छ। म नानीहरूलाई भन्छु। अब मिलन भाइको सुझावको हिसाबले म चारवटा कुरा भन्न चाहन्छु प्रेजेन्टेसन गर्नुभन्दा अगाडि। यदि आजको संसारमा हामीहरूले हेर्न चाह्यौँ भने धेरै मौकाहरू छन्, समस्याहरू होइन, समस्यालाई मौकामा परिणत गर्नुपर्छ। यो हरेक व्यक्तिले गर्न सक्छ। मैले पनि सायद त्यो मौकालाई लिएर, त्यो जुन चाहिँ अपर्च्युनिटी भनिन्छ त्यो अपर्च्युनिटीलाई लिएर अगाडि बढेर आज समाजमा अरू क्षेत्रमा काम गर्न सकेको हो। र नानीहरूलाई के भन्छ, आफूलाई बनाउनु बहुत जरुरी छ। एजुकेसन यति इम्पोर्टेन्ट हो। एजुकेसन चाहिँ 25, 26, 27 वर्ष, 28 वर्षसम्म चाहिँ आफूलाई बनाउने समय हो। र यति बेला चाहिँ आफ्नो प्रोफेसनल लाइफलाई बढाउने, त्यहाँदेखि त अरू कुरो त आफै आउँछ। पैसा, काम, आउनु जानु यो सानो कुरो हो, तर पढाइ चाहिँ कसैले लाँदैन। जुन चाहिँ ज्ञान छ त्यो ज्ञान बरु डिमोनेटाइज भएर पैसा जाला हो, ब्याङ्करप्ट भएर जाला, ज्ञान विद्या चाहिँ कहिले जाँदैन, अपर्च्युनिटी सधैँ आउँछ। नानीहरूलाई म भन्छु यताउता डाइभर्ट नहुनु र यो 25, 26 वर्ष, 27, 28 वर्षसम्म चाहिँ आफ्नो फाउन्डेसन एकदम गहकिलो बनाऊ। यो ठुलो सबभन्दा इम्पोर्टेन्ट मेसेज म दिन चाहन्छु। अघि दुईजना नानीहरूले पनि लगभग त्यस्तै कुराहरू गरेको हो। अनि अर्को यही सन्दर्भमा भन्छु, आफूलाई जे राम्रो लाग्छ त्यो गर्नुपर्छ। अब म साइन्टिस्टै हुन्छु भनेर घरमा मलाई इन्जिनियरै हो भन्ने प्रकारले होइन, आफूलाई लागेको प्यासनेट जे गरिन्छ त्यसमा प्यासन आउनुपर्छ, डेडिकेसन आउनुपर्छ र कन्टिन्युटी लङ टर्म त्यसमा लागेर अगाडि बढ्नुपर्छ। त्यसैले गर्दा नानीहरूलाई चाहिँ म भन्छु यो ठुलो मौका हो। अब दोस्रो, नानीहरूले अहिले स्कुलमा कलेजमा जे पढ्छ त्यो जिन्दगीभरि काम लाग्छ।
र अहिले पढ्दा अहिले सिकेको कुरालाई चाहिँ विशेष ध्यान दिएर त्यसमा भविष्यमा के हुनसक्छ कि भन्ने कुरोहरूलाई नि मनन गर्नु जरुरी छ। हुन त त्यो हुन सक्दैन, किनभने म एउटा सानो इक्जाम्पल दिन्छु। म खरसाङ सन्त अल्फन्स स्कुलमा पढ्दा हाम्रो सोमबारको दिन चाहिँ एउटा न्युज बोर्ड लगाइन्थ्यो। अनि म 68 69 को कुरा हो, त्यति बेला चाहिँ म 7 क्लास कि 8 क्लास पढ्थेँ र त्यो दिन चाहिँ हाम्रो त्यो न्युज लगाउने। लकिली त्यो दिन चाहिँ के भएको थियो भने संसारमा एउटा ठुलो इभेन्ट भएको थियो, विश्वकै नयाँ यात्रा थियो। त्यो यात्रा थियो निल आर्मस्ट्रङ नासाबाट चाहिँ गएर चाहिँ मुनमा पहिलो व्यक्तिले पाइला राखेको भन्ने कुरो थियो र त्यो न्युज त्यति बेला कभर गरियो र त्यो यति कभर गरियो, यति लेख्यो, नासाको बारेमा नि पढ्यो, सबै कुरो भयो। र त्यो त्यति बेला पढेको स्कुलको हेर्नुहोस् त न्युज, एक्स्ट्रा कुरल थिङ्किङ जीवनमा गएर कसरी काम लाग्यो भने जब म इसिमोड इन्टर गभर्मेन्टल अर्गनाइजेसनमा काम गर्थेँ, मैले नासासँग कोलाबोरेट गरेर स्पेस टु भिलेज प्रोग्राम चाहिँ हिन्दू कुश हिमालयन रिजनमा ल्याएँ। पहिला जुन चाहिँ इमेजिनेसन नानीहरूलाई हेर्दैछु स्कुलमा गरेको कुरो हेर्नुहोस् त भविष्यमा कहीँ न कहीँ त्यो लिङ्क भएर आउँछ। ह्यान्स भेली भन्ने नासाको हेडक्वार्टरमा गएर निल्स आर्मस्ट्रङको सबै कुरो हेरेँ। त्यसको बाद त्यसलाई चाहिँ त्यो एक्सपिरियन्सलाई यतिसम्म कि स्याटेलाइटमा हाम्रो रिजनको लागि इसिमोडको लागि क्यामेरासम्म पनि लगाउनु पायौँ, नासासँग त्यो लेभलको हामीहरूले काम गर्न सक्यौँ। त्यो एउटा स्कुलको एउटा सानो पिक्चर इमेजिनेसन रियालिटीमा कति वर्ष बाद 1968 को बाद यो नेगोसिएसन मेरो भएको नासासँग 2010 देखि लिएर म जबसम्म त्यहाँ 10 वर्षसम्म नासासँग काम गरेँ। मैले के भन्न चाहेको भने स्कुलमा गरेको कुरोलाई राख्नु र भविष्यमा कहीँ न कहीँ त्यो सधैँ काम आउँछै आउँछ। दोस्रो यो चाहिँ मेरो तपाईँ नानीहरूलाई सुझाव। तेस्रो सुझाव यो चाहिँ अघि पनि ऊ दुईजना नानीहरूले भने आउनुहुँदैछ, दुईजना जयश्रीले पनि हाम्रो भाइले पनि भन्नुभयो कि ठुलो सपना देख्नु। म चाहिँ सपना मात्रै होइन, ठुलो सोच्नु भन्छु। सपना देखेर सपनामै बस्नु त भएन, सोचेर त्यसलाई कार्यक्रममा पनि ल्याउनु पर्यो। अलिकति डिस्टर्बेन्स हुँदैछ, तपाईँ यताउति हेर्नु भएको छ। ठुलो सोच्नु पर्यो। त्यो ठुलो सोच गर्दा गर्दै सानो चाहिँ भुलिनु भएन। थुप्रो सानो कार्यको सबै कुरो गरेर चाहिँ त्यो ठुलो सोचमा पुग्न सकिन्छ। अब म तपाईँहरूलाई एउटा सानो इक्जाम्पल भन्छु, यो मेरो मात्रै इक्जाम्पल होइन, हामी सबैले देखेको इक्जाम्पल। ठुलो सोच कसरी राख्नुपर्छ। अहिले क्लाइमेट चेन्ज भनेर भइरहेको छ, अहिले म क्लाइमेट चेन्जको इम्प्याक्ट देखाउँछु। त्यसको सल्युसन समाधान गर्नु त बहुत ठुलो गाह्रो कुरो छ, किनभने यति कम्प्लेक्स छ, तर त्यसलाई पनि हेर्नु सकिन्छ। त्यस्तै एउटा ठुलो समस्या यो पृथ्वीलाई, प्लानेट अर्थलाई आएको थियो 1980s 90मा। तपाईँहरूले सुन्नुभएको छ ओजोन होल। ओजोन होल पृथ्वीको स्ट्राटोस्फियरमा चाहिँ माथि होल बन्यो, दुलो बन्यो। त्यो ओजोन चाहिँ O2 होइन O3 ले चाहिँ के गर्थ्यो भने सोलर रेडिएसनलाई चाहिँ पृथ्वीमा आउनु दिँदैन थियो र त्यो जति आउनु पर्ने त्यो मात्रै आउँथ्यो, नआउनु पर्नेहरू चाहिँ फर्केर जान्थ्यो। त्यो होल भयो भने त पृथ्वीमा आएर धेरै अरू समस्याहरू हुन्थ्यो। अब यो चाहिँ ग्लोबल थिङ्किङ, बिग थिङ्किङ भनेको चाहिँ अब यस्तो ठुलो समस्या छ, यो चाहिँ क्यारियरको लागि होइन तर संसारको लागि हो। त्यो थिङ्किङमा कसरी चाहिँ सुझाव, कसरी चाहिँ समस्यालाई हल गर्ने। हेर्नुहोस्, सोचाइ त पृथ्वीको ओजोन होल छ नर्दन साइडमा पोलमा, साउदर्न पोलमा, तर त्यसको समाधान कहाँबाट पायो? त्यसको समस्याको जडमा जानुपर्छ। ओजोन होल किन भयो भन्दा ग्रिन हाउस ग्यासेस, त्यसमा थुप्रै प्रकारको हुन्छ, एउटा त्यो मध्ये एउटा ग्यास चाहिँ क्लोरोफ्लोरोकार्बन, त्यो निस्किन्थ्यो। र इनोभेसन के हो? इन्जिनियर र साइन्टिस्टहरूले यसको सोर्स कहाँबाट आएको छ पृथ्वीमा कि त्यो इमिसनले गर्दा चाहिँ भइरहेको छ भन्दा यसको सोर्स चाहिँ हाम्रो एसी र रेफ्रिजरेटरहरूबाट चाहिँ क्लोरोफ्लोरोकार्बन आउँदैछ, त्यो क्लोरोफ्लोरोकार्बन चाहिँ गएर चाहिँ त्यो होल बनिरहेको थियो। र त्यो इनोभेसन त्यो थाहा पाएपछि तपाईँहरू हेर्नुहोस्, 1995को बाद के भयो? CFC free AC, CFC free refrigerator, अहिले कहीँ पनि CFC फ्रीको मात्रै पाउनुहुन्छ, अब त्यो त लेख्नु पनि छोड्यो। र ओजोन होलको समस्या गत 10 वर्ष बाद समाधान भयो। संसारको त्यत्रो ठुलो प्रब्लम एउटा सल्युसन, त्यत्रो ठुलो प्रब्लम एउटा सल्युसन ल्यायो भने गर्नु सकिन्छ। र म नानीहरूलाई भन्छु, ठुलो सोच्नु, ठुलो कुरोलाई हेर्नु, तर त्यसको त्यहाँ के समस्या छ त्यसको समाधान गर्नु, त्योपट्टि चाहिँ तपाईँहरू लाग्नु। मेरो तेस्रो के अरे सुझाव नानीहरूलाई। लास्ट सुझाव चाहिँ म आफैलाई हेरेर तपाईँहरूलाई दिन चाहन्छु। मैले मेरो लाइफमा बहुत अडबड, अगाडि पछाडि धेरै च्यालेन्जेसहरू आउँथ्यो। आज 43 सालमा पिएचडी गर्नु थालेदेखि 43 साल भयो, आज पद्मश्री पायो। तर त्यो पाएँ, त्यत्रो बिचमा चाहिँ के के भयो, त्यसले गर्दा म के भन्न चाहन्छु भने slow and steady wins the race. हाम्रो खरायो र कछुवाको कुरा तपाईँहरूलाई थाहा छ। आजको जमानामा खरायो भएर घरिघरि यता जाने उता जाने भड्किने होइन, आफ्नो बाटोमा लागेर कछुवा जस्तै आफ्नो स्पिडमा गयो भने चाहिँ लक्ष्यमा पुगिन्छ। र हतारिनु होइन, दिगो हिसाबले मन लिएर चाहिँ नानीहरूले अगाडि बढ्नुपर्छ, यस्तो मलाई लाग्छ। र यो चारवटा सुझाव जुन चाहिँ म नानीहरूलाई दिइरहेको छु, इक्जाम्पल मेरो आफ्नै लाइफको दिएर चाहिँ मिलन भाइले भन्नुभएको थियो र त्यो म दिन चाहेको हो। अब हाम्रो यल्मो भाइले भन्नुभएको थियो, तपाईँले जुन चाहिँ काम गरेको छ त्यो चाहिँ सबैलाई बताउनु पर्यो, ताकि पद्मश्री किन पाउनुभयो सबैले थाहा पाउन् भनेर। यहाँको लाइट अलिकति बन्द गर्नु सकिन्छ? स्लाइड यताको थियो, यहाँ मोर लेस हुन्छ होला, यतिमा देखिन्छ भयो। अब अर्को एउटा सानो माइलस्टोन, मलाई 43 वर्षमा फर्स्ट पब्लिक टक चाहिँ मैले नेपालीमा दिँदैछु आज। अहिलेसम्म चाहिँ म अङ्ग्रेजीमा मात्रै लिएको थिएँ र यो मेरो कोसिस हो। यो कोसिसमा म अलिकति यताउति अल्मलियो भने मलाई क्षमा दिनु होला। म के भन्न चाहन्छु भने यो हिमाली क्षेत्रको मैले एउटा यो फोटो देखाइरहेको छु। त्यसको ठुलो के भइरहेछ भने हिमालयले अहिले सफर गरिरहेछ। Himalaya is in distress, even the planet earth is in distress भनिन्छ। यो किन भइरहेको छ र यसमा चाहिँ गत 40-43 वर्षदेखि मैले गरेको कामको एउटा यो सानो समरी भनिन्छ नि, संक्षिप्तमा म तपाईँहरूलाई के गरेँ मैले र अहिले के भइरहेको छ र भविष्यमा कता जानुपर्छ भन्ने कुरो चाहिँ बताउन चाहन्छु। सबभन्दा पहिला हामी हिमालय भन्छौँ, तर हिमालयको प्रत्यक्षमा संसारमा टल माउन्टेन्स कति छ पार्वतीय क्षेत्र र हिमालयको त्यसमा के महत्त्व छ, त्यो हिमालयको महत्त्व सँगसँगै हाम्रो इन्डियन हिमालयन रिजन जो भारतीय भूभाग छ हिमालयको, त्यसको बारेमा म बताउन चाहन्छु। अब यो स्लाइड हेर्नुभयो भने संसारमा अहिले कति बिलियन मान्छे छन्, म नानीहरूलाई भनेको 8 बिलियन मान्छे छन्, त्यसमा 1 बिलियन चाहिँ माउन्टेन्समा छ। 1/8 of the global population चाहिँ माउन्टेन्स। अब माउन्टेन्स कहाँ कहाँ छ भने यहाँ, अरे यो त अगाडि बढेन त, यो स्लाइड यहाँ चाहिँ पुरै रिफ्लेक्सन भएन। यहीँ बसिरहेको छैन, गलत छ, त्यो पोस्टरमा गयो, यो पोस्टरमा गयो, यो रियल स्लाइड यो छ, यसलाई आयो, यो पोस्टरमा गयो, पोस्टरमा भइरहेको छ।
त्यो ग्लोबल माउन्टेन्सको बारेमा भनिहालेँ यसको बारेमा। अनि यो स्लाइडमा बोल्दा बोल्दै देखेँ म त पछाडि नै रहेछु भनेर अनि थाहा पाएँ। संसारमा 8 बिलियन मान्छे, 8 बिलियन भनेको 1 बिलियनमा कति हुन्छ? 800 करोड मान्छे। त्यसमा 100 करोड मान्छे चाहिँ माउन्टेन्सहरूमा हुन्छन्। अनि माउन्टेन्सको इम्पोर्टेन्स हेऱ्यो भने ल्यान्ड सर्फेस एरिया हेऱ्यो भने 22% चाहिँ ल्यान्ड, टेरिस्ट्रियल ल्यान्ड हुन्छ। र हामीहरूले यसको महत्त्व कहाँ बुझ्छौँ भने संसारको 80% फुड सेक्युरिटी जुन चाहिँ खाना छ त्यो 20वटा प्लान्टबाट आउँछ। अनि त्यो 20वटा प्लान्टमा 6वटा प्लान्ट चाहिँ माउन्टेन्समा ओरिजिनेट भएको। त्यसले गर्दा चाहिँ माउन्टेन्सको इम्पोर्टेन्स एकदमै छ। र संसारले अहिलेसम्म माउन्टेन्सको जति इम्पोर्टेन्स बुझ्नुपर्ने थियो, जति माउन्टेन्समा इन्भेस्ट गर्नुपर्ने थियो, त्यो गरेको छैन। र संसारभरि अब बिस्तारै प्रोसेस गरेर हामीहरूले कसरी चाहिँ माउन्टेन्सलाई ग्लोबल डिस्कसनमा ल्यायौँ, त्यो चाहिँ एउटा स्टेप थियो, त्यो मैले पछाडि भन्छु। र यो जुन चाहिँ स्लाइड छ, अघि मैले नासा भने, नासाको एस्ट्रोनट आउनुभएको थियो एकचोटि, अनि उहाँसँग बात पनि भयो। अनि उहाँले के भन्नुभयो भने म पृथ्वीको माथि स्याटेलाइटबाट पृथ्वीको वरिपरि घुम्दाखेरि पृथ्वीमा एउटै जग्गा छ जहाँ चाहिँ म स्याटेलाइटबाट नेकेड आँखाले चाहिँ म यो पृथ्वीको यहाँ छु भन्नु सक्छु भन्दाखेरि चाहिँ हिन्दुकुश हिमालयन रिजन। यो यति प्रमिनेन्ट छ फिजिकली, यो फिजिकली मात्रै प्रमिनेन्ट होइन, यसको कन्ट्रिब्युसन पनि संसारमा एकदमै प्रमिनेन्ट छ। किन भन्नुहुन्छ भने यसलाई थर्ड पोल पनि भनिन्छ। नानी हो, तपाईँहरूलाई थाहा छ होला, दुईटा pole, north pole south pole सुनेको छ। र हिन्दुकुश हिमालयन रिजनलाई थर्ड पोल किन भनिन्छ भने यहाँ चाहिँ जुन चाहिँ फ्रोजन आइस भन्छ नि, जुन चाहिँ ग्लेसियर्सहरू छ, फ्रोजन आइस दुईटा पोल छोडेर सबभन्दा बेसी पाउने जग्गा चाहिँ यो रिजन भएकोले गर्दा थर्ड पोल पनि भनिन्छ। अनि यो 8वटा देशले यसलाई सेयर गर्छ। त्यसमा 10वटा मेजर रिभर्सहरू ओरिजिनेट हुन्छ भनेको यो त वर्ल्डको लाइफ लाइन हो। यसलाई वाटर टावर्स अफ एसिया पनि भनिन्छ। यो यति इम्पोर्टेन्ट हो। अनि यो जुन चाहिँ एस्ट्रोनट आउनुभएको थियो उहाँसँग हामीले बात गरेपछि त सोच्नुहोस् कति इम्पोर्टेन्ट हो। अब यो ह्युमन पोइन्ट अफ भ्यूले हेऱ्यौँ भने ऊ पर त्यो जुन चाहिँ देखाउँछु त्यो हिन्दुकुश, काराकोरम, पामिर, हिमालय, टिबेटन प्लाटो हुँदै गएर म्यानमार, उता तल गएपछि बङ्गलादेश, चिटागोङ हिल ट्र्याक्स, यो सबै हिन्दुकुश हिमालयन रिजनको भागमा आउँछ। र जब मैले इसिमोडमा काम गरेँ, यो सबै क्षेत्रमा काम गरेँ, त्यहाँ 20 वर्ष काम गरेँ। लास्टमा डेपुटी डाइरेक्टर जेनरलसम्म पुगेर काम गर्नु पर्यो। यो खुसीको के कुरा हो भने त्यत्रो ठुलो इन्टरगभर्मेन्टल अर्गनाइजेसनमा पहिलो भारतीय त्यो जग्गामा पुगेको। र अनि त्यो सँगसँगै पुग्नु एउटा कुरो, तर जुन काम गर्यो त्यो चाहिँ इसिमोडको लागि पनि बहुत ठुलो काम थियो। त्यो मैले पछाडि बताउँछु, अघि बहिनीहरूले अलिकति त्यसको झलक चाहिँ दिएको छन्। र यो रिजनलाई अघि पनि हेरेँ, यो रिजनलाई हेऱ्यो भने चाहिँ यो डार्क कलरको चाहिँ माउन्टेन रिजन हो, अनि त्यसको अलिकति लाइट ब्लू कलर देखिँदैछ त्यो रिभर बेसिन्स हो। अनि माउन्टेन रिजनमा जे हुन्छ त्यसले रिभर बेसिनमा नि इम्प्याक्ट गरेको छ। र 240 मिलियन पिपल चाहिँ यो माउन्टेन रिजनमा छ। हुनु त बेसी मान्छे होइन, 240 मिलियन भनेको खालि 24 करोड मान्छे मात्रै हो, किनभने टिबेटन प्लाटोतिर यतातिर त बहुत हिमालमा माथि मान्छे हुँदैनन्, 24 करोड मान्छे छन्। तर हामीले तल बेसिनमा हेऱ्यौँ जहाँ चाहिँ डाइरेक्ट त्यसको इम्प्याक्ट हेऱ्यौँ भने 1.9 बिलियन पिपल भनेको 190 करोड। भारतवर्षको 140 करोड मान्छे छन्, 190 करोडले, र इन्डियन हिमालयन रिजनले चाहिँ 120 करोड, 1.2 बिलियन पिपललाई चाहिँ इम्प्याक्ट गर्छ। र यो जुन चाहिँ काम गर्यो त्यसको ह्युज इम्प्याक्ट चाहिँ एसियामा र ग्लोबली भएको देखिन्छ। अब अर्को कुरो यहाँ यो माउन्टेनको इम्पोर्टेन्स बताउनु छ हाम्रो हिमालयन रिजनको। यो रातो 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 जति रङ देख्नुहुन्छ यो पपुलेसन डेन्सिटी हो। माथि पहाडमा त मान्छे छैनन्, अघि मैले भनिहालेँ, तल कति पपुलेसन छ, तर तलको पपुलेसन सबै माथि माउन्टेन्सबाट डिपेन्डेन्ट छ। यो 10वटा रिभर चाहिँ तल आएर यो रिभर बेसिन्सहरू छ, यो वर्ल्डको most irrigated region of the world हो।
संसारमा कहीँ पनि यो जुन चाहिँ इरिगेटेड छ, यो वर्ल्डको फुड बाउल पनि भनिन्छ र यहाँबाट चाहिँ झन्डै 3 देखि 4 बिलियन पिपलको पार्सियल फुड सेक्युरिटी पनि यसले के अरे पूर्ण गर्छ। भन्नुको मतलब संसारको हाफ अफ ह्युम्यानिटी, यति सानो जग्गा संसार सोच्नुहोस्, यति सानो जग्गाबाट हाफ अफ ह्युम्यानिटी 4 बिलियनमा झन्डै 8 बिलियनमा झन्डै 3 टु 4 बिलियनको फुड सेक्युरिटीलाई गर्छ। भनेपछि यो रिजन कति इम्पोर्टेन्ट हो र हामीले यसलाई ध्यान राख्नुपर्छ। रिजन इम्पोर्टेन्ट हुँदाहुँदै हामी यहाँ धेरैजना छौँ, हामी त्यहाँको वासी हो, हाम्रो कल्चर छ। लिभिङ ल्याङ्ग्वेजेस हेऱ्यो भने मोर देन 1000, 1000भन्दा बेसी लिभिङ ल्याङ्ग्वेजेस छ। तर दुःखको कुरो के हो भने 10 वर्ष अगाडि जुन चाहिँ स्टडी गर्यो, 70% त्यो लिभिङ ल्याङ्ग्वेजेसहरू चाहिँ लुप्त भएर जाँदैछ। न उनीहरूको लिपि छ, न त्यो बोल्न धीरे बिस्तारै बिस्तारै कम्ती हुँदैछ। त्योसँग भएको जुन चाहिँ ट्रेडिसनल नलेज सिस्टम छ, हाम्रो माउन्टेन रिसोर्स म्यानेज गर्ने अरू कुरोहरू सबै लुप्त भएर जाँदैछ। त्यसले गर्दा हामीले हाम्रो साहित्यमा होस् या सोसियल साइन्समा काम गरौँ या इन्भाइरोमेन्टमा काम गरौँ, ट्रेडिसनल नलेज सिस्टम एकदमै इम्पोर्टेन्ट छ, त्यसलाई मेन्टेन गरेर राख्नुपर्छ। अब पहाडी क्षेत्रलाई हेऱ्यो भने यो सानो म्याप छ, बहुत इम्पोर्टेन्ट छ। माथि गयो भने हिमाचली कञ्चनजङ्घा, त्यहाँदेखि आउँदै गयो भने हाम्रो टिस्टा, हामी वरिपरि भएकोले मैले टिस्टाको इक्जाम्पल दिएको है, गर्दै गर्दै गएर कलकत्ता हुँदै गएर बे अफ बेङ्गलमा पुग्छ। यो एउटा रिलेसन छ माउन्टेन्स टु सी। म यसलाई भन्छु H2O, अहिले पछाडि हिमालय टु ओसन, पानीले जोडेको छ H2O, त्यो पनि भनेर गएको छु। र माथि केही समस्या भयो भने तलसम्म अब हेर्दै जानुहोस्, इरोसन, सेडिमेन्टेसन र हिमाल बचाउँ मैले भन्नु चाहेको चाहिँ यो हो। हामी तल धेरै कन्सन्ट्रेसन गर्छौँ, डेभलपमेन्ट तल गर्छौँ, तर पर्यावरणलाई ध्यान राखिकन, पारिस्थितिकीलाई ध्यान नराखिकन हामीहरूले माउन्टेनलाई डेभलपमेन्ट गर्नु हुँदैन। जुन प्रकारको डेभलपमेन्ट भइरहेछ यो अति खतराजनक छ। यो म तपाईँहरूलाई भन्न चाहन्छु। जे माउन्टेनमा हुन्छ त्यो माउन्टेनले डाउन स्ट्रिमलाई झन्डै सिधै हिमालयको 1/4 पपुलेसन 1.9 बिलियनलाई इमिडिएटली इम्प्याक्ट गर्छ। अब हामी इन्डियामा बस्छौँ र यो हिन्दूकुश हिमालयन रिजनमा हाम्रो इन्डियाको के रोल छ र इन्डियामा इन्डियन पर्वतीय क्षेत्रको के योगदान छ। यदि हामीहरूले हिन्दूकुश हिमालयन रिजनलाई हेऱ्यौँ भने 11% एरिया चाहिँ हिन्दू के अरे इन्डियाको हो, खालि 11% आठवटा देशको एरिया बहुत कम्ती छ। तर पपुलेसन हेऱ्यौँ भने 26% पपुलेसन चाहिँ इन्डियन हिमालयन रिजनमा चाहिँ एचकेएसको। त्यसको महत्त्व चाहिँ यो छ कि हाम्रो रिसोर्सेसमा एकदमै बेसी स्ट्रेस छ। हाम्रो सस्टेनेबल युज रिसोर्सेसमा इन्डियन हिमालयमा ज्यादा प्रब्लम छ न चाइना, पाकिस्तान अरू कन्ट्रीभन्दा। त्यसले गर्दा इन्डियाले इन्डियन हिमालयन रिजनमा विशेष ध्यान दिनु जरुरी छ। म गभर्मेन्ट अफ इन्डियालाई पनि यही कारण भन्दैछु कि अब हामीहरूले भविष्यमा के गर्नुपर्ने छ। अब यो इन्डियन हिमालयन रिजन मैले देखाएँ, यो सबैलाई भन्ने जरुर छैन, सबै तपाईँहरूले देखेकै हो। र हामीले अब इन्डियाको बायोडाइभर्सिटीहरू हेऱ्यौँ भने नि अचम्मै लाग्दो फरेस्ट हेऱ्यौँ भने इन्डियाभरिको यत्रो ठुलो देशको 36% चाहिँ हिमालय हाम्रो इन्डियन हिमालयन रिजनमा छ। अनि सबै ग्लेसियर हिमालयन रिजनमा छ। एथनिक ग्रुप्स हेऱ्यौँ भने 30% हिमालयन रिजनमा छ। कति इम्पोर्टेन्ट। हाम्रो इन्डियाको वाटर बजेट 63% चाहिँ हिमालयन रिजनबाट आउँदैछ। भनेपछि हिमालयले किन हामीहरूले महत्त्व पाउँदैन, हामीहरूले किन चाहिँ पिछाडिएर बसेको छौँ? र इन्भेस्टमेन्ट प्रपर आउनु चाहिँ हिमालयमा त्यसले गर्दा बहुतै जरुरी छ। तर हिमालयमा डेभलपमेन्ट आउनु भने राम्ररी सोचेर आउनुपर्छ। अहिले जुन प्रकारको डेभलपमेन्ट भएको छ, अस्ति देखिहाल्नुभयो सिक्किममा के भयो, यो जियोलोजिकली फ्रजाइल छ। तपाईँहरूलाई थाहा छ हिमालय कसरी जन्मेको? कन्टिनेन्टल ड्रिफ्ट भयो। जब मान्छे यहाँको इभल्भ हुँदै थियो त्यति बेला कन्टिनेन्टल ड्रिफ्ट भयो, हुन थालेको थियो पहिल्यै। र जब हिमालय हामी मान्छे पनि बनिँदै थियौँ, हिमालय पनि बन्यो। अब यसरी अफ्रिकाबाट गोन्डानाबाट यो चाहिँ पेनिन्सुलर इन्डिया तल्लो भाग चाहिँ जाँदै गएर अफ्रिका के अरे अस्ट्रेलियाको छेउमा गएर कति मिलियन इयर्समा आएर चाहिँ अहिले जहाँ ग्यान्जेटिक प्लेन, अहिले हामी जहाँ सिलगढी बसिरहेका छौँ यो एरियामा चाहिँ एउटा समुद्र थियो। त्यो समुद्रको नाम चाहिँ तायत सी। हामी समुद्रमा बसेको थियौँ र त्यो पेनिन्सुलर इन्डिया आएर चाहिँ युरेसियन प्लेटमाथि भनेको छ। त्यो प्लेट जो चाहिँ यति कडा छ त्यसलाई हल्लाउनु पनि सक्दैन, एकदम रसारस सबै भएको युरेसियन प्लेट, टिबेटन प्लाटो, त्यसलाई चाहिँ यसले चाहिँ पेनिन्सुलर इन्डियाले हिर्काउँदा हिर्काउँदा हेर्नुहोस् है, फोर्स जाँदै जाँदै गर्दाखेरि चाहिँ हिमालय यसरी तल राइज हुँदै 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 गएको। हिमालय अहिले पनि राइज गर्दैछ, किनभने त्यो प्रेसर अहिले पनि चलिरहेको छ, त्यो प्रेसरले चाहिँ थिचिरहेको छ र त्यो प्रेसर भएकोले गर्दा यो टोटल एरिया चाहिँ सेस्मिक जोन हो, जोन 4 र 5 मा आउँछ। यो सेतो लाइन जुन चाहिँ छ यो चाहिँ गएर हिर्काएर प्रेसर बनिएको जग्गा हो, एनर्जी रिलिज हुनुपर्छ र अरू प्रेसर हुने जस्तो पिङ्क कलरहरूको चाहिँ त्यो लोकल प्लेट्स मुभमेन्टबाट भएको हो। तर मेजर यो व्हाइट लाइन हेर्नुभयो भने चाहिँ यो थ्रस्ट एरिया हो। अनि अर्थक्वेक जहाँ यो जोन 5 र 4 आउँछ अर्थक्वेक आउने, यो अर्थक्वेकको हिस्ट्री हेर्नुहोस्। यो हिस्ट्री हेर्नु भने नेपालको 2015 को जुन चाहिँ थियो हो त्यो हिस्ट्री हेर्नुहोस्। यो चाहिँ 7 पोइन्ट मेगावाट नेपालमा आयो। अब यसलाई नै उनीहरूले पहिला 7.4 भनिएको थियो र त्यहाँ मार्क गरेको थियो। 2005 को स्टडीमा आएको कुरो 2015मा अलरेडी देखियो। अब यत्रो बेसी 8.6 यत्रो लेभल, इभन हाम्रो जग्गामा 7.9, 8.2 रिक्टर स्केलको अर्थक्वेक आउने चान्सेस छ। त्यसले गर्दा हामीहरूले हिमालयमा डेभलप गर्नु चाहन्छौँ भने यो एउटा जियोलोजिकल सेस्मिसिटीलाई ध्यान राखेर डेभलपमेन्ट गर्नुपर्छ। जुन प्रकारको बिल्डिङ बनिँदैछ त्यो बिल्डिङ अनि जुन प्रकारको हाम्रो प्रोजेक्ट्सहरू छन् म्याक्रो स्केलको, लार्ज स्केलको अरू उपायहरू छन्, अरू तरिकाहरू छन्, त्यो चाहिँ हामीहरूले याद राखेर लानुपर्छ। अब हिमालय क्षेत्रलाई डेभलपमेन्ट गर्नु अघि मैले भनिहालेँ र यसको लागि चाहिँ यसको दिगो विकास सस्टेनेबिलिटीको लागि चाहिँ के गर्नुपर्छ र त्यसमा के के इस्युज छ। अब हामीहरूले हिमाली क्षेत्रमा हेऱ्यौँ भने हुनु त लुगाफाटा हाम्रो हिमालको मान्छेहरूले राम्रो लगाउँछ है, त्यसको मतलब हामी धनी हो भन्ने त होइन हो। पभर्टी हेऱ्यौँ भने पभर्टीको डेफिनेसन इकोनोमिक पभर्टी पैसा मात्रै होइन, पभर्टी चाहिँ मल्टी डाइमेन्सनल पभर्टी हेर्नुपर्छ। भनेको हाम्रो एनर्जी रिक्वायरमेन्ट, यदि हामी दाउरै जलाइरहेर बस्छौँ, हाम्रो रुम हिटिङको एनर्जी रिक्वायरमेन्ट हेर्नुहोस्, हाम्रो हेल्थ फेसिलिटिज हेर्नुहोस्, हाम्रो फुडको क्वालिटी, फुड सेक्युरिटीहरू हेर्नुहोस्, यो सबै कुरो चाहिँ मल्टी डाइमेन्सनल पभर्टीमा हुन्छ। र जति पनि पहाडको यो निलो धर्का भनेको चाहिँ पहाडी क्षेत्रहरू चाहिँ जस्तो इन्डियामा हेर्नुभयो भने, के अरे म्यानमारमा हेर्नुभयो भने, पाकिस्तानमा हेर्नुभयो भने पहाडी क्षेत्र चाहिँ more poorer than the national average, किनभने मल्टी डाइमेन्सनल। अब मनी मात्रै इकोनोमिक हेऱ्यो भने अलिकति अर्को कुरो हुन्छ र हामीहरूले जुन चाहिँ माउन्टेनमा प्लान गर्छौँ त्यसमा चाहिँ हामीहरूले बिजनेस एज युजुअल होइन, माउन्टेन स्पेसिफिक प्लानिङ गर्नुपर्छ। अब फुड इन्सेक्युरिटी यो बहुत मार्मिक कुरो छ। हिमालय क्षेत्रमा यो जुन चाहिँ हिन्दूकुश हिमाल 30% मान्छेहरूले चाहिँ फुल खाना पाउँदैन, फुड, तिनीहरूको फुड सेक्योर्ड छैन। त्यसमा सबभन्दा डरलाग्दो चाहिँ 50% नानीहरू चाहिँ माल न्युट्रिसन छ। हाम्रो देश भारतवर्ष युवाको देश, हाम्रो भविष्य राम्रो छ भन्छौँ, तर हाम्रो पहाडमा त 50% माल न्युट्रिसन छन् भने त्यो नानीहरूले कसरी पर्फर्मेन्स गर्न सक्छ? र हाम्रो प्रायोरिटी सस्टेनेबिलिटीमा फ्युचर हेर्ने हो भने चाहिँ न्युट्रिसन, माल न्युट्रिसनलाई चाहिँ हामीहरूले एड्रेस गर्नुपर्छ। हाम्रो पहाडबाट मान्छेहरू आउट माइग्रेसन भएर गइरहेछ र पहाड कसरी बचाउने, पहाडमा विकास कसरी गर्ने, राम्रो राम्रो मान्छे सबै बाहिर जाने, पहाडमा को बस्ने, यो कुरोलाई पनि हामीहरूले ध्यान दिनुपर्छ। र पहाड राम्रो सुरक्षित बस्छ जब हाम्रो जैविक विविधता जुन चाहिँ बायोडाइभर्सिटी भनिन्छ त्यसलाई चाहिँ बचाएर लानुपर्छ। 1500 सेन्चुरीको हेऱ्यो भने त 70देखि 80% त बायोडाइभर्सिटी जैविक विविधता हाम्रोबाट गइसक्यो। रहेको 20देखि 30% जुन चाहिँ छ हो त्यसलाई कसरी बचाउने, त्यसलाई कसरी अगाडि बढाउने भन्ने कुरोलाई चाहिँ सोच्नुपर्छ। अब बायोडाइभर्सिटीको एक दुईवटा कुरो जैविक विविधताको म भन्न चाहन्छु। अब यो हेऱ्यो भने चाहिँ संसारमा 36वटा ग्लोबल बायोडाइभर्सिटी हटस्पट छन्, जैविक विविधताको हटस्पटहरू 36 छन्। त्यसमा 4वटा चाहिँ हाम्रो रिजनमा अलरेडी छ। भनेपछि कति संसारमा यो महत्त्वपूर्ण जग्गा हो हिन्दूकुश हिमालयन रिजन। अनि रिसर्च भन्छ, यहाँ धनीराज भाइलाई देख्दै हेर्दैछु, उहाँ पनि बोटनिस्ट हो।
रिसर्च भनिन्छ, तर रिसर्च अझै पहाडी क्षेत्रमा भएको छैन। यो एउटा सानो फिगर 1998देखि लिएर 2008सम्म 10 वर्षमा इस्टर्न हिमालयन रिजनमा 351वटा पर इयर 35 नयाँ स्पिसिस डिस्कभर भयो भने चाहिँ अहिलेसम्म हामीहरूलाई हाम्रो स्पिसिसको बारेमै थाहा छैन र डिस्कभरी जुन चाहिँ छ हाम्रो अध्ययनै पुरा भएको छैन र हामीहरूले बायोडाइभर्सिटीमा विशेष गरी यो छ। अर्को डरलाग्दो कुरो के छ भने यो इन्डियन हिमालयन रिजनको इस्टर्न हिमालयमा हेऱ्यो भने 1/4 अफ एन्डेमिक स्पिसिस म यहाँ आउँछु। त्यो स्पिसिस जो चाहिँ यहाँ मात्रै पाउँछ, यहाँबाट हरायो भने संसारबाट जान्छ। एन्डेमिक भनेको ओन्ली which is found यहाँ मात्रै पाउने, यो लुप्त भएर जान्छ। यो 2100सम्म 1/4 चाहिँ लोप मात्रै बच्छ भनेर चाहिँ यहाँ त्यो 1/4 चाहिँ वाइप आउट हुन्छ भनेर चाहिँ एसेसमेन्ट जुन चाहिँ मैले अघि बहिनीहरूले भन्नुभयो एसेसमेन्ट 350 साइन्टिस्ट, त्यसमा चाहिँ त्यो पाइयो। अब हामीहरूले चेन्जिङ प्याराडाइम अब कसरी चाहिँ बचाउने भनेर चाहिँ संसारमा यो कुरोलाई हेर्न थाल्यौँ। यो 1930देखि लिएर 1980सम्म चाहिँ हामी बाघ बचाउँ भनेर बाघलाई मात्रै हेर्थ्यौँ, तर बाघको जङ्गल, बाघसँग अरू चाहिने चिजहरू हेर्दैन, क्यारिजमेटिक स्पिसिसलाई मात्रै बढाएर लान्थ्यौँ। त्यसको बाद नयाँ ट्रेन्ड आयो 1970देखि लिएर 2000सम्म हेबिट्याट, बाघ होइन हेबिट्याट पनि बचाउनुपर्छ। त्यो सावानै छैन, त्यो ग्रासेसै छैन भने बाघ कसरी बाँच्छ, बाघले कसरी ब्रिडिङ गर्छ भन्ने कुरा हेबिट्याटको कुरा आयो। त्यसको बाद हामीले होइन यो त बचाएर मात्रै महानन्दा वाइल्ड लाइफ स्याङ्चुरी मात्रै बनाएर हुन्छ, त्यहाँ बस्ने मानिसहरूलाई पनि त इन्भल्भ गर्नुपर्छ, बफर जोन म्यानेजमेन्ट, कम्युनिटीलाई कसरी चाहिँ एन्गेज गर्ने भन्ने कुराहरू नयाँ एप्रोचहरू आयो। अनि त्यस्तै प्रकारले इकोसिस्टम र हिन्दूकुश हिमालयन रिजनलाई हेऱ्यो भने 39% चाहिँ प्रोटेक्टेड एरिया छ यस्तो, र त्यसमा चाहिँ कम्युनिटीको के रोल हुनसक्छ भन्ने काम चाहिँ हामीहरूले थालेको हो। र ल्यान्डस्केप एप्रोच आयो। अहिले चाहिँ हामी के भन्छ सोसियो इकोलोजिकल ल्यान्डस्केप भन्छौँ, भनेको सोसाइटीलाई र इकोलोजी दुइटैलाई साथ लिएर गयो भने मात्रै यो ल्यान्डस्केपहरू बाँच्छ हिमालयन रिजनको, नभए बाँच्दैन भनिँदैछ। हेर्नुहोस् त कति सुन्दर जग्गा, कति राम्रो एन्डेमिक स्पिसिस यहाँ मात्रै पाइन्छ। यो चाहिँ स्पिसिस यहाँबाट गयो भने संसारबाट लुप्त हुन्छ। त्यसैले गर्दा हामीले यसलाई बचाउनु जरुरी छ र एक्सन गर्नुपर्छ। त्यस्तो स्पिसिसहरू र थ्रेटन्ड स्पिसिसहरूको स्टेटस के छ भनेर हेर्दा चाहिँ सबभन्दा वरिङ फ्याक्टर चाहिँ डिक्रिजिङ नम्बर हेर्नुभयो भने चाहिँ एकदमै बेसी चाहिँ यतिखेर चाहिँ लगभग 50% चाहिँ यस्तो थ्रेटन स्पिसिसको पपुलेसन घटेर जाँदैछ। र त्यस्तो स्पिसिसहरूमा चाहिँ हाम्रो युवाहरूले भोलि पर्सि वाइल्ड लाइफ इकोलोजिस्ट, बायोलोजिस्ट भयो भने त्यस्तो स्पिसिसमा काम गर्नुपर्छ भन्ने सुझाव दिन चाहन्छु। अब इन्डियन हिमालयन रिजनलाई हेऱ्यो भने दुईवटा महत्त्वको कुरा छ र इन्डियालाई हेऱ्यो भने एउटा चाहिँ अब हिमालय भयो, एउटा हटस्पट अघि भनिहालेको थियो, चारवटा हटस्पट। अब नन हिमालयन रिजन हेऱ्यो भने चाहिँ हाम्रो वेस्टर्न घाट्स र सन्डरल्यान्ड, सन्डरल्यान्ड भनेको चाहिँ बहुत कम्तीलाई थाहा छ होला, यो चाहिँ हाम्रो लक्षद्वीप, अन्डमान, निकोबार जुन चाहिँ आइल्यान्ड्सहरू छ त्यसमा निकोबार जुन चाहिँ आइल्यान्ड छ हो त्यो निकोबार चाहिँ गएर इस्ट एसियासँग मिल्छ। त्यहाँको जुन चाहिँ हटस्पट छ, हाम्रो सानो जग्गा पर्छ इन्डियाको, त्यसलाई सन्डरल्यान्ड भन्छ, त्यो पनि एउटा हटस्पट हो। र इन्डियालाई मेगा डाइभर्सिटी कन्ट्री भनेर संसारले भनेको कारण चाहिँ यो 12th country हो। संसार इन्डियाको एरिया यति सानो छ, 9% चाहिँ हाम्रो ग्लोबल स्पिसिसमा हामीले रिप्रेजेन्ट गर्छौँ। कति ठुलो, कतिवटा कन्ट्री छ, 200 कतिवटा कन्ट्री छ वर्ल्डमा, एउटा कन्ट्रीले 9% कन्ट्रिब्युसन गर्दैछ स्पिसिसमा, त्यो कति ठुलो महत्त्वपूर्ण कुरा हो। र यसलाई 12 मेगा डाइभर्सिटी कन्ट्री पनि भनिन्छ। 45,000 प्लान्ट स्पिसिस पाइन्छ इन्डियामा अनि 91,000 चाहिँ एनिमल स्पिसिस पाइन्छ। यो यस्तो रिच कन्ट्री हो र हामीहरूले यदि इन्भाइरोमेन्टलाई बचाउने हो भने स्पिसिसलाई पनि बचाउनुपर्छ। अब खतराको कुराहरू आउँछ, हामीले राम्रोको बारेमा त धेरै भन्यौँ। अब खतरा के छ भने क्लाइमेट चेन्ज र त्यसको इम्प्याक्ट कसरी भइरहेछ। क्लाइमेट चेन्ज हामीले 2015मा प्यारिसमा एग्रिमेन्ट गर्दा हाम्रो प्रधानमन्त्री हुनुहुन्थ्यो, म गएँ, मैले माउन्टेन एजेन्डा त्यहाँनिर चाहिँ हामीले राखेको हो। त्यसको बाद पहिला पनि लगातार कप भन्छ, कन्फरेन्स अफ पार्टिज UNFCCको, त्यसमा अब यो लास्ट 2023को दुबईमा चाहिँ त्यहाँ पनि गइएको थियो। अब त्यहाँ चाहिँ 2015मा के राख्यो भने संसारमा क्लाइमेट चेन्ज बहुत भएको छ। अब हामीहरूले एमिसन्स कम्ती गर्नुपर्छ ताकि climate change, green house gases चाहिँ नबसोस् र तापमान बचाउनुपर्छ। क्लाइमेट चेन्जको सबभन्दा ठुलो इन्डिकेटर चाहिँ टेम्परेचर राइज हो। र त्यहाँ चाहिँ प्यारिसमा हामीहरूले लेस देन 2 डिग्री, प्रेफरेबली 1.5 डिग्री चाहिँ मात्रै बढोस् 2100सम्म भनिएको थियो। त्यो कोसिस गर्यो, तर प्रब्लम के भयो भने त्यो 1.5 degree is too hot for Himalayas, already too hot. त्यो इक्विभेलेन्ट is 2.1 हाम्रो हिमालयन रिजनमा। सबै कोही कोही जग्गामा चाहिँ झन्डै झन्डै 4देखि 5 डिग्रीसम्म पनि बढ्ने देखियो। अनि त्यसले गर्दाखेरि यो खतरा भएर आएको छ। र 2023 लास्ट इयर एसेस गर्दा जुन चाहिँ 2100को 1.5 डिग्री भनिन्थ्यो, हुनुपर्छ भन्थ्यौँ, त्यो त 2030मै पुग्न आँटेछ, 70 वर्ष अगाडि। यसको कन्सिक्वेन्सेस के हुन्छ भनेर हेर्दै जाँदाखेरि हेर्नुहोस् त, यो इस्टर्न, यहाँ अलिकति आयो, यो इस्टर्न हिमालयमा तातिन्छ, त्यति तातिँदैन, तर वेस्टर्न हिमालयमा चाहिँ एकदम बेसी टेम्परेचर राइज हुँदैछ। अनि त्यो रिजनमा चाहिँ भोलि पर्सि गएर ज्यादा इम्प्याक्ट देखिन्छ। अहिले के भयो, के पनि यो के हुँदैछ? अनि यो रिजनमा चाहिँ हेऱ्यौँ भने इम्प्याक्ट वाटर रिसोर्सेसको अब अझै माथि अलिकति आयो। र योलाई हेऱ्यो भने चाहिँ एउटा चाहिँ आइस लस हुन्छ, ग्लेसियर्स मेल्ट भएर जान्छ, प्रेसिपिटेसनहरूलाई हामीले कति पानी पर्छ भन्न सक्दैन। अहिले हेर्नुहोस् त कुन बेला पानी पर्छ, कसरी, एकदम अनप्रेडिक्टेबल हुँदै जाँदैछ। र यो ग्लोबल समस्या देखिँदैछ। इन्डस उतापट्टि चाहिँ ग्लेसियर्सहरू अलिक वर्ष छिटो छिटो मेल्ट भएर पानी पाउँछ, त्यहाँदेखि चाहिँ पानी पाउँदै पाउँदैन, त्यस्तो सिचुएसन देखिन्छ। अब यो किन हुँदैछ? अस्ति सिक्किमकोमा पनि मैले डिजास्टर कराउँछ त्यति बेला बताउँछु, तर यो स्लाइड हेर्नुभयो भने धेरै बुझ्नुहुन्छ। यो चाहिँ 1921मा टिबेटबाट, चाइनाको साइडबाट चाहिँ यो एभरेस्टको फोटो मेरोले यो फोटो खिचेको हो। त्यसको 90 वर्ष बाद हेर्नुहोस् है, यो सबै ग्लेसियर्स हो। यो मुनि देख्दै गरेको छ नि मैला मैलाहरू, यो सबै ग्लेसियर्स भनेको फ्रोजन आइस ग्लेसियरमा पानी हो। तर यो टेम्परेचर राइज भएकोले हेर्नुहोस् सब कहाँ गयो त्यो ग्लेसियर, बगेर समुद्रमा पुग्यो। अब समुद्रमा पनि टेम्परेचर राइज हुँदैछ। समुद्रको टेम्परेचर राइज भएकोले अझै डरलाग्दो, त्यो एयर सर्कुलेसन चेन्ज हुँदैछ, मनसुनल चेन्ज हुँदैछ, यो धेरै धेरै समस्या भएको छ। ग्लोबल वार्मिङ चाहिँ बहुत। अब यो अझै एकचोटि हेर्नुहोस्, यो यस्तो प्रकारले गइरहेछ। र संसारको हाम्रो जुन चाहिँ ग्लोबल डिस्कसनमा चाहिँ हामीहरूले यो क्रायोस्फेरिक स्टडिज यो सब गराएर साइन्स 2007मा आइपिसिसीको रिपोर्टमा यो रिजनलाई डेटा ग्याप जिरो देखाइयो, यहाँ केही भएको छैन भनेपछि चाहिँ हामीले यो काम सुरु गरेर यसरी लगाएको। अब 1.5 डिग्री अघि जुन चाहिँ भने त्यो हो भने चाहिँ 2100मा 1/3 ग्लेसियर चाहिँ सबै यो रिजनबाट खत्तम हुन्छ भनेको थियो। तर अब के अरे जुन प्रकारले करेन्ट एमिसन भइरहेछ त्यसमा त 2/3 ग्लेसियर जान्छ भनेपछि कति कम रिसोर्सेस बच्छ। अब हामीले चाहिँ लु साउथ एसियालाई मात्रै हेरौँ, इन्डियालाई सम्झेर मैले यो तिनवटा रिभरको इक्जाम्पल यहाँ दिन चाहेको, सबै 10वटा नदिएर। इन्डस हेर्नुहोस्, यो तिब्बतमा मानसरोवरको छेउमा निक्लिन्छ इन्डस, त्यहाँदेखि गएर यी टिबेट चाइना हुँदै हाम्रो के अरे लद्दाख काश्मीर हुँदै पाकिस्तान हुँदै जान्छ इन्डस। इन्डसमा चाहिँ त्यो निलो चाहिँ त्यो चाहिँ ग्लेसियर पग्लेर चाहिँ पानी चाहिँ आइरहेको हुन्छ हाम्रो एग्रिकल्चर इरिगेसनको लागि। अनि त्यहाँ चाहिँ हाम्रो माउन्टेन फरेस्ट, हिलको फरेस्टहरू कति कम्ती, त्यो ग्रेको बिचको सानो ग्रे जुन चाहिँ छ एकदम कम्ती पानी चाहिँ त्यसरी परेर त्यहाँबाट पाउँछ। र तलको जुन चाहिँ डार्क ग्रे छ त्यो चाहिँ हाम्रो वाटर टेबल्सहरू हो। र इन्डसमा चाहिँ हेभिली डिपेन्डेन्ट अन ग्लेसियर्स, त्यसले गर्दा चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको एग्रिकल्चर र फुड सेक्युरिटीलाई भयङ्कर ठुलो धक्का लागिहाल्छ। अब हाम्रो गङ्गा हेऱ्यौँ भने गङ्गामा अलिकति खुसी चाहिँ के छ भने ग्लेसियर्सले चाहिँ हामीहरूलाई डिजास्टर चाहिँ गर्ला, तर हाम्रो डिपेन्डेन्सी ग्लेसियर्समा कम्ती छ। हाम्रो माउन्टेन वाटरसेड्समा अब टिस्टा चाहिँ ब्रह्मपुत्रमा आउँछ, तर लगभग टिस्टाहरू टाइपको जुन चाहिँ फरेस्टहरू हाम्रो माथि चाहिँ कालेबुङ दार्जिलिङ सबै फरेस्टहरू छ, त्यो फरेस्टले राखेको पानी त्यहाँ एब्जर्ब गरेको पानीले चाहिँ हाम्रो जीविका चल्नेवाला छ। र गङ्गामा चाहिँ अझै अर्को के हेऱ्यौँ भने, फर्दर गऱ्यौँ भने चाहिँ गङ्गामा चाहिँ वाटर टेबलले चाहिँ धेरै इरिगेसनहरू गरिरहेको छ गङ्गा बेसिनमा हेऱ्यौँ भने। तर त्यही कुरा हामीले ब्रह्मपुत्र टिस्टामा हेऱ्यौँ भने चाहिँ माउन्टेन दिनुभयो हुन्छ, माउन्टेन रिजनको वाटरसेड म्यानेजमेन्ट, माउन्टेनको ल्यान्डस्केपलाई बचाउनु चाहिँ ज्यादा छ, त्यहाँको पानीले चाहिँ हामीहरूलाई बचाएर जान्छ। यो अब हेर्नुहोस्, अघि ग्लेसियर बताइहालेँ, ड्राई हुँदैछ। यो लद्दाखको सिचुएसन, जहाँ जहाँ अलिअलि पानी छ हो त्यहाँ मात्रै मान्छे छ, नभए मान्छे निक्लेर जाँदैछ, आउट माइग्रेसन। उत्तराखण्डमा गयो भने घोस्ट भिलेजेसहरू छ, एक दुईवटा होइन, सैकडौँ। भनेपछि सब भिलेज नै माइग्रेट भएर गइसकेको छ, त्यहाँ कोही बस्दैन, किनभने पानी नै नभएपछि त मान्छेले बस्नै सक्दैन। त्यो सिचुएसन अलरेडी हिमालयन रिजनमा आउँदैछ। यो डरलाग्दो कुरोहरू, तर भन्ने कुराहरू, बुझ्ने कुराहरू। अब यो हेर्नुभयो भने यो जुन चाहिँ छ रातो हुँदै गरेको हरियो चाहिँ 15 डिग्री, के अरे 15% हाम्रो फुड सेक्युरिटी चाहिँ क्लाइमेटले कसरी इम्प्याक्ट गर्छ यो रिजनमा भनेर हेर्नु चाहियो भने चाहिँ हेर्दै गर्दा अब यो राम्रो छ अहिले 2025 सम्म, त्यहाँदेखि अब हाम्रो प्रोडक्सन घट्दै जाँदैछ। हेर्नुहोस् है बेसिन पुरा, यो ब्रह्मपुत्र बेसिन र गङ्गा बेसिनको जब कालो हुन्छ त्यो 15% क्रस गर्छ। भनेपछि यहाँ भएको पपुलेसनलाई जुन चाहिँ खाना दिनुपर्ने थियो, उब्जाउ हुन्थ्यो, त्यो अब हुनेवाला छैन। क्लाइमेट चेन्जकोले गर्दा त्यो कम्ती भएर जान्छ। भनेपछि फेरि ठुलो फुडको सेक्युरिटीको समस्या आउँछ। अब यो चाहिँ उत्तराखण्डको तलबाट हेऱ्यौँ भने 1 डिग्री टेम्परेचर बढ्यो भने, अघि मैले 1 डिग्री 1.5 भन्दैछु हो, त्यो भनेको हिमालयमा 2.1 अलरेडी हो भनेपछि त्योभन्दा बेसी 1 डिग्री बढ्यो भने हेर्नुहोस्, ओक भनेको तपाईँहरूलाई थाहा छैन, ओक फरेस्ट भन्छ नि, हाम्रोमा थुप्रै छ ओक फरेस्ट। यो ओक फरेस्ट चाहिँ टोटली गएर ओकसँग हुने चराचुरुङ्गी, मेडिसिनल प्लान्ट्सहरू सबै एक दिनबाट खत्तम हुँदैछ कम्प्लिटली। हेर्नुहोस् यो सिचुएसन र यो भनेपछि टेम्परेचर राइजले यति ठुलो इम्प्याक्ट गरेर ल्याउँछ। एउटा ठुलो इम्प्याक्ट चाहिँ हिमालयन रिजनमा टेम्परेचर राइजले चाहिँ के गर्छ भनेपछि वाटर इन्ड्युस डिजास्टर्स। यो चाहिँ म नानीहरूलाई विशेष भन्दैछु, अस्ति पनि थुप्रै डिजास्टर्सहरू देख्यौँ, अहिले म एक दुईवटा इक्जाम्पल दिन्छु। यो एकदमै इम्पोर्टेन्ट हो। हामीहरूले नगरेको कुरोले चाहिँ हामीहरूलाई इम्प्याक्ट गरिरहेछ। क्लाइमेट चेन्ज हामीहरूले ल्याएको होइन, पहाडको क्षेत्रको मान्छेले। हाम्रो जुन चाहिँ कार्बन जुन चाहिँ हामीहरूले इमिसन गर्छौँ त्यो हेऱ्यौँ त भुटान त कार्बन नेगेटिभ छ, अरूले गरेको उल्टा उनीहरूले फरेस्टले त्यसलाई सिक्वेस्ट गर्छ। पहाडी क्षेत्रमा हामी अलमोस्ट कार्बन न्युट्रल छौँ, तर यो टेम्परेचर राइज चाहिँ ठुलो ठुलो कन्ट्रीहरूले, जापान, अमेरिका, क्यानाडा, युरोप, उनीहरूले जुन चाहिँ पर क्यापिटा एनर्जी युज गरेर एमिसन गरेको छ त्यसको फलस्वरूप हामीले भोग्नु परेको हो। भोग्नु त पर्छ, त्यो हावाले ल्याउने कुरो हो, कहाँबाट ल्याउने कुरो हो, हामीले त्यसलाई रोकेर ढाल राखेर गर्नु सकिँदैन, त्यो आउँछ, त्यो हामीले भोग्नुपर्छ। त्यसले गर्दा एडाप्टेसन, रेजिलियन्स भन्ने कुरो आउँछ। र यो हामीले जुन चाहिँ भोग्दैछौँ, हामीहरूले होइन, संसारको अरू जग्गाबाट गरेको जुन चाहिँ डेभलप कन्ट्रीहरूको विकासले चाहिँ हामीहरूलाई यो समस्यामा ल्याएको छ। अब वाटर इन्ड्युस डिजास्टर हाम्रो रिजनमा हेरौँ। अब यहाँ हेऱ्यो भने चाहिँ यो हिन्दूकुश हिमालयन रिजन ठुल्ठुलो गोलो गोलो जुन चाहिँ देखिन्छ, जति रातो, त्यो चाहिँ बेसी छिटो छिटो फ्रिक्वेन्सीमा आउने एरियाहरू हो। अब हाम्रो एरियामा हेर्दै गऱ्यौँ भने दुई तिनवटा यो बङ्गलादेश, अलिकति माथि आसामहरूतिर धेरै छ, हाम्रो दार्जिलिङ सिक्किमको एरियामा छ तर कम्ती छ। यो रिजनमा चाहिँ डिजास्टर्स धेरै प्रकारको हुन्छ, फ्लड्स, ड्राउट्स, ल्यान्डस्लाइड्स, ग्लेसियर्स। हामी माउन्टेनमा हुने मान्छेले यो सबै एक्सपिरियन्स गरेको ग्लेसियर लेक आउटबर्स्ट यसपालि जुन चाहिँ लास्ट इयर देखियो यो पनि त्यही हो। तर मोर हेर्नुपर्ने कुरो के छ भने क्लाइमेट चेन्जको कन्टेक्समा उता पनि हेर्नुहोस् त्यो बारवालालाई, यो बार हेर्यो भने 1990देखि 80देखि 90, 1990देखि 2000, 2000 to 2010, त्यो तलको सबभन्दा मुनि गाढा त्यो हरियो रङको जुन चाहिँ छ हो त्यो त number of incidents अलिकति बढेको छ, तर निलो रङको चाहिँ मान्छे मरेको, किल कतिको चाहिँ मान्छेको फ्याटालिटी भयो हेर्नुहोस्, कति कम्ती नम्बर कति बेसी चाहिँ फ्याटालिटी भएको छ। र येलो रङको तपाईँको कतिले चाहिँ त्यसको एसेट्सहरूलाई बिगारेको छ र नम्बर कति बढेको छ। त्यसरी हेर्दै जाँदाखेरि चाहिँ इन्टेन्सिटी पनि बढ्दैछ र त्यसले गर्ने ड्यामेज पनि एकदमै बेसी हुँदैछ। त्यसले गर्दाखेरि चाहिँ हामीहरूले हिन्दूकुश हिमालयन रिजन अघि भनिहालेँ, अघि 8वटा देशले सेयर गर्छ।
त्यसले गर्दा चाहिँ अब यो इन्टरनेसनल रिभर्स ब्रह्मपुत्र के अरे चाइनाबाट आउँछ, इन्डियामा आउँछ, इन्डियाबाट गएर बङ्गलादेशमा जान्छ। अब साँच्चै नै हेऱ्यौँ भने चाइनामा एउटा जुन चाहिँ पानी आउँछ ब्रह्मपुत्रमा ओन्ली 20%, यत्रो पोलिटिकल हामी कुरा गर्छौँ, खासमा आउने पानी चाहिँ 20% मात्रै हो, तर रिमेनिङ 80% चाहिँ हाम्रै रिजनमा हामीले अरुणाचलसम्म परेर बढेको हो। र हामीहरूले यदि म्यानेजमेन्ट गरेनौँ भने हाम्रो डाइरेक्टली त्यहाँ पनि इम्प्याक्ट हुन्छ, तर बङ्गलादेशमा पनि इम्प्याक्ट हुन्छ। ट्रान्स बाउन्ड्री रिभर्स भनेको चाहिँ त्यस्तो हो। र यहाँ हेऱ्यो भने संसारभरिमा 90% रिभर चाहिँ विदिन कन्ट्री छ, 10% मात्रै ट्रान्स बाउन्ड्री छ। तर त्यो 10%लाई हेऱ्यौँ भने 10%मा 32% क्याजुअलिटी मान्छे मर्ने चाहिँ ट्रान्स बाउन्ड्री रिभर्समा हुँदैछ। किन भने इन्फर्मेसन फ्लो छैन, इन्फर्मेसन सेयर छैन, डेटा सेयर गरेको छैन, कोअपरेसन छैन। अनि त्यही हेऱ्यौँ भने डिस्प्लेसमेन्ट 60%, 10%को 60% बाढ चाहिँ बङ्गलादेशमा चाहिँ कतैबाट अरू जग्गाबाट इन्डियाबाट कहीँबाट गएर डिस्प्लेसमेन्ट भयो भने चाहिँ त्यो ह्युज। त्यसले गर्दा रिजनल कोअपरेसन भन्ने कुरो गर्नु बहुत जरुरी छ। अब ग्लेसियल लेक एक्सपेन्सन अघि मैले देखाएको यही हो, एक्सपेन्सन पनि हुँदैछ, नम्बर पनि इन्क्रिज हुँदैछ, म छिटो छिटो भन्दैछु। अब यो हेर्नुभयो भने त्यसरी ग्लेसियल लेक्सहरू बनिँदैछ। एउटा सानो स्टडी तपाईँले हेर्नुभयो भने यहाँनिर 10 वर्षमा 1990देखि 2010सम्ममा 3350 ग्लेसियर लेक्स थियो खालि, तर 10 वर्ष यो के अरे 20 वर्षमा 4260, झन्डै 1000वटा नयाँ ग्लेसियर्स बनियो। अनि त्यो नयाँ ग्लेसियर्सहरू चाहिँ कुनै दिन पनि पड्किन सक्छ। जति पनि त्यो रिभरमा मुनि हाइड्रो पावर प्रोजेक्ट छ अस्ति जस्तो पड्केर आउनु सक्छ र यो डेन्जर बढ्दैछ। यो त 10सम्म भयो, अहिले जुन प्रकारले टेम्परेचर राइज भइरहेको छ यो नम्बर बहुत बढेर गइसकेको छ होला। त्यसको एसेसमेन्ट रिएसेसमेन्ट हुन आँटेको छ। अब म त्यो अर्गनाइजेसनमा छुइनँ र भए पनि त्यो डेटा आयो भने भन्न सक्छु फ्युचरमा। अब त्यसको के हुन्छ हेर्नुहोस् त, यो केदारनाथमा कहाँ माथि केदारनाथमा भएको गएर तल ऋषिकेशमा यसरी बाढ आयो। यहाँ सिलगढीमा घाम लागेर बसिरहेको हुन्छ, टिस्टाबाट माथिबाट कहाँबाट के आउँछ त्यो भन्नु सक्दैन। त्यसले गर्दाखेरि हामीहरूले पुरा रिभर बेसिन म्यानेजमेन्टको एप्रोच डेभलपमेन्ट गर्नुपर्छ, टेक्निकल प्लानिङ डिजाइन गर्नुपर्छ। म भारत सरकारसँग यही कुरामा लाइनमा अब पहल गर्न लागेको छु। र यो प्रकारको कुरो अब हामीहरूले यो हेऱ्यौँ भने यो सिक्किम हेर्नुहोस्, लोनाङ लेकबाट ऊ अस्ति बाढ कसरी निक्ल्यो हेर्नुहोस् है, आयो ऊ तल हुँदै सिङताम हुँदै यो रम्फू हुँदै हाम्रो ऊ टिस्टा बजार हुँदै यसरी तलसम्म आयो, कहाँ माथि के भयो हो। अब यो किन भयो भन्दा हेर्नुहोस्, हाइडल पावर प्रोजेक्ट यस्तो राम्रो छ चाङथाङको, हेर्नुहोस् त कसरी त्यसलाई बगाएर लग्यो। यहाँ के भएको थियो, अघि मैले जुन चाहिँ ग्लेसियल लेक देखाएँ, त्यो ग्लेसियल लेकमा चाहिँ ल्यान्डस्लाइड आएर त्यो ग्लेसियरलाई चाहिँ ल्यान्डस्लाइडले पानीले प्रेसर पर्यो अनि त्यसमा त्यो मोरेन भन्छ यो ग्लेसियल लेक आउटमा तल बसेको त्यो जुन चाहिँ ढुङ्गाहरू त्यहाँको स्यान्डहरू लिएर बसेको छ त्यो कमजोर हुन्छ। त्यो प्रेसरले त्यसलाई ब्रिज गर्यो, त्यो ब्रिज गरेपछि वाटर फ्लस भयो अनि यसरी आउँदै आउँदै क्यास्केडिङ इम्प्याक्ट माथिबाट सुरु सानो भएर तर हुँदै हुँदै क्यास्केडिङ इम्प्याक्ट हुँदै तलसम्म लान्छ र यो डेन्जर। त्यसले गर्दा भल्नरेबिलिटी म्यापिङ, रिस्क जोनिङ यिनीहरू सबै गर्नु बहुत जरुरी छ। अब अर्को कुरा हामी पहाडी क्षेत्रमा यही क्षेत्रमा देख्छौँ, यो चाहिँ नेपालको हो है, म तपाईँहरूलाई यो यतापट्टिको यो चाहिँ दुधकोसीमा ल्यान्डस्लाइड गरेर दुधकोसी रिभरलाई हेर्नुहोस् न टोटली ड्राई बनाएको छ। ऊ त्यो ल्यान्डस्लाइडले चाहिँ पुरा पानीलाई अब त्यस्तै प्रकारले उतापट्टि अर्को रिभर हेर्नुभयो भने हेर्नुहोस् त पानी त्यहाँबाट जमिन थालेको ल्यान्डस्लाइडकोले ब्लक गरेर अनि त्यहाँदेखि हेर्दै हेर्दै ऊ माथिसम्म कति चाहिँ पानी गएको छ। अब त्यो ब्रिज भयो भने यहाँ यस्तो हुँदाखेरि बिहारमा मान्छेहरूलाई अलरेडी डिस्प्लेस गर्न थालेको छ सरकारले। त्यसको इम्प्याक्ट एउटा कन्ट्रीमा सुरु भयो नेपालमा, अर्को कन्ट्रीमा इम्प्याक्ट दिन्छ एउटा ल्यान्डस्लाइडले। यदि हामीले प्रपर म्यानेज गरेन भने यस्तो अझै धेरै धेरै यस्तो ल्यान्डस्लाइड र यस्तो इम्प्याक्टहरू आउन सक्छ। अब अर्को ठुलो कुरो, अब यो पनि हाम्रो पूर्वी हिमालय क्षेत्रमा नै आउँदैछ। यो हेर्नुहोस् है, यो सानो कुरो होइन। क्लाउड बर्स्ट भनेको कतिले सुनेको छ? भेरी गुड, एकजना नानी हो, अरू पनि सबैले क्लाउड बर्स्ट। त्यसपालि त धेरै सुनेको हुनुपर्ने, किनभने लास्ट इयर 2023मा हिमाचल प्रदेशमा one after the other cloud burst आयो। सबैले भयङ्कर पानी आयो, क्लाउड बर्स्ट भयो भन्छ। क्लाउड बर्स्ट बुझेकै छैन। क्लाउड बर्स्ट किन हुन्छ? पहिला उत्तराखण्ड उता मात्रै हुन्थ्यो, अब त यो क्लाउड बर्स्ट त हाम्रो इस्टर्न हिमालयमा पनि आउँदैछ।
त्यो किन हुन्छ भने यो स्लाइड देखाउनलाई मैले गरेको भने जब अर्थको ल्यान्ड हिट गर्छ, हिट भनेको तापमान बढ्छ अर्थको लोवर पार्टमा, जुन चाहिँ पानी आउँदैछ त्यो पानी पर्न सक्दैन, त्यो पानी एकुमुलेट हुँदै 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 यस्तो कालो भएर माथि बसेको बसेकै बस्छ। जब थाम्नु सक्दैन त्यहाँदेखि चाहिँ त्यो पानी झर्छ। त्यो पानी चाहिँ एक घन्टामा 100 मिलिमिटरभन्दा बेसी भयो भने चाहिँ क्लाउड बर्स्ट भनिन्छ, त्योभन्दा कम्ती भयो भने क्लाउड बर्स्ट भनिँदैन। र यसको चाहिँ फ्रिक्वेन्सी एउटा चाहिँ त्यसले गर्दा बढ्दैछ। हाम्रो अब इस्टर्न हिमालयमा पनि क्लाउड बर्स्ट इन्टेन्सिटी बेसी बढ्यो भयो भने, ताप भएर बेसी अड्कायो भने बेसी ठुल्ठुलो क्लाउड बर्स्ट र फ्रिक्वेन्टली आउँछ। अर्को चाहिँ के हुँदैछ भने हाम्रो मनसुन जुन चाहिँ पानी पर्छ, जुन चाहिँ आउँछ, यो तल बे अफ बेङ्गल तलबाट अरेबियन सीबाट सुन्दै बे अफ बेङ्गल हुँदै आएर नर्थ इस्ट आएर यो फर्केर हाम्रो दिल्लीतिर हुँदै वेस्टर्नपट्टि जान्छ। त्यो चाहिँ मनसुनको प्याटर्न भयो। तर त्यो मनसुन आउँदा आउँदै हाम्रो वेस्टर्नली जुन चाहिँ छ, जुन चाहिँ मेडिटेरियन सीबाट आउनुपर्ने पानी छ, हो त्यो तल तल नआएर चाहिँ मनसुनको बेलामा चाहिँ यो एकदम माथि साइबेरियाको लाइनपट्टिबाट जानुपर्ने हो। तर यो एयर सर्कुलेसन चेन्ज भएर त्यो वेस्टर्ली तल आउँदैछ, यो मनसुन तल भएर त्यो दुइटा टक्राउँदा पनि तपाईँको क्लाउड बर्स्ट हुन्छ। यो अगेन क्लाउड बर्स्ट पनि एउटा क्लाइमेट चेन्जले गर्दा इन्टेन्सिटी बढेर गएको छ र यो धेरै समस्या यसरी हुन्छ। र फ्युचरमा हेऱ्यौँ भने डिजास्टर्स 2100सम्म अहिलेको भन्दा डबल नम्बर इन्टेन्सिटी पनि अनि फ्रिक्वेन्सी पनि बढ्नेवाला छ भनेर देखियो। अब यो त सबै डरलाग्दो कुरो भयो, अघि राम्रो पनि छ, धेरै कुरो भन्यो। अब गर्नुपर्ने के हो? गर्नुपर्ने के हो भने एउटा त साइन्स हो। हामीहरूले माथिल्लो भाग हिमाली भागलाई राम्ररी सम्झेकै छैन, मोनिटरिङ स्टेसनै छैन। अस्ति अब जुन चाहिँ सिक्किमको भयो, मैले बात गर्दाखेरि हामीले लगाएको छ भनेर भन्यो हो। के चाहिँ लगाएको छ भन्दाखेरि त वेदर फोरकास्टिङ ठिकै छ, त्यो लगाउनुपर्छ, तर मोनिटरिङ भनेको चाहिँ जुन चाहिँ ग्लेसियर लेकहरू बनिँदैछ त्यो बढ्दैछ कि बढेको छैन, सानो भइरहेको छ, त्यसको लेभल बढ्छ कि बढ्दैन, त्यो मोरेन कतिको स्टेबल छ, त्यो सालमा दुईचोटि तिनचोटि गरेर गर्नुपर्छ। र हामीहरूले भुटानमा र नेपालमा त्यसरी मोनिटर गरेर बढ्दै गरेको खतरावाला उनीहरूलाई चाहिँ साइफोनेज गरेर चाहिँ हामीहरूले मिटिगेसन गरिसकेको छ। र हिमाली क्षेत्रमा म एउटा ठुलो ट्रान्सफर्मेटिभ चेन्ज गभर्मेन्टको थिङ्किङ र एक्सनमा भन्छु, हाई एल्टिट्युड एरियालाई चाहिँ मोनिटरिङ बढाउनुपर्छ। अब भारत सरकारमा यही सब कुरा अब हुँदैछ। मैले चाहिरहेको छु कि हाम्रो मोनिटरिङ जुन चाहिँ अहिलेसम्म भइरहेछ सफिसियन्ट छैन। धेरै केदारनाथ र अस्तिको सिक्किमको यस्तो कुरो अब घरिघरि हुनेवाला छ, त्यसलाई बचाउनु हो भने चाहिँ हामीहरूले मोनिटरिङ बढाउनुपर्छ। अर्को कुरो, त्यस्तो भइहालेकोमा information should travel faster than the flood. माथिबाट आएको अवेरनेस बनाउने, एकदम माथिबाट सुरु भएको छैन, तल खबर भएर मान्छेहरूलाई उ गर्नुपर्छ, जोनेसन गरेर मान्छेहरूलाई रिस्कबाट हटाएर राख्नुपर्छ। यो रिभर बेसिन प्लानिङ देखाएर यो डेटा इन्फर्मेसन चाहिँ फ्लो गर्ने र अवेरनेस। अस्ति पनि मैले थाहा पाएँ सिङताममा आधा घन्टा 45 मिनटको लिड टाइम रहेछ, एनाउन्स गर्दा पनि मान्छेहरू भागेन रहेछ। त्यो पनि भन्यो, किनभने अवेरनेस सफिसियन्ट छैन, मान्छेहरूले सधैँ त भन्छन् भन्ने प्रकारले बस्यो नि मरे। अब त्यो प्रकारको। तर अचम्म हो, केदारनाथमा जुन चाहिँ इन्सिडेन्ट भयो त्यस्तै हो यहाँको पनि इन्सिडेन्ट। केदारनाथमा 6000 भन्दा बेसी मानिस मरे, 6000 भन्दा बेसी मानिस is not yet found भनेको 12,000 त गए। धन्न सिक्किमको केसमा चाहिँ 82 डेड हो, अनि सायद 150-200 चाहिँ कतिजना थाहा छैन मलाई, त्यसको चाहिँ भनेपछि धेरै कम भयो, भगवान्को दयाले धेरै बाँचेको छ। तर म के भन्छ, एउटै पनि लाइफ किन जानु, हामीहरूले चाहिँ त्यसलाई सोचेर अगाडि बढ्नुपर्छ। अघि मैले भनिहालेको थिएँ H2O हिमालयदेखि लिएर सिटी कनेक्सन, हामी कलकत्तामा बस्छौँ त्यो हिमालयसँग के मतलब छ भन्ने कुरो होइन, यो यति साह्रो लिङ्क छ, हेर्नुहोस् सब इकोसिस्टम्सहरू लिङ्क छ। हामीहरूले हिमालयबाट पल्युसन या वेस्ट म्यानेजमेन्ट गरेन भने गएर सीमा गएर ठुल्ठुलो वेलहरूको भुँडीमा के अरे यिनीहरू पसेर मरिरहेको छ। अनि तल के अरे सीमा टेम्परेचर राइज भयो भने जुन चाहिँ हाम्रो रेनफलको प्याटर्न छ हो त्यो चेन्ज हुँदैछ, सबै कुरो चाहिँ एकदमै लिङ्क छ। त्यसले गर्दा हाम्रो थिङ्किङ चाहिँ यो बेसिन एप्रोचमा जानुपर्छ। At least to begin with Teesta river जस्तो जो चाहिँ विदिन कन्ट्रीमा म्याक्सिमम् छ, त्यहाँदेखि भुटान के अरे बङ्गलादेशसँग मिलेर यसलाई अगाडि लिएर जानुपर्छ। र त्यस्तै प्रकारको गङ्गाको हाम्रो कतिवटा रिभरहरू भन्ने कुरो चाहिँ हामीहरूले डिस्कसन गरिरहेका छौँ। एउटा सानो पाइलट प्रोजेक्टमा चाहिँ अस्ति आर्ट अफ लिभिङमा यसपालि हामी जुन चाहिँ हम हिमालयन के अरे हिमालय उन्नति मिसनको टक भयो, त्यसमा चाहिँ डिस्कसन भएर हामीहरूले चाहिँ हिमाचल प्रदेशको एउटा सानो रिभरमा पाइलटिङ हेर्नको लागि चाहिँ एउटा काम हिमालयन उन्नति मिसनले सुरु गर्नु आँटेको छ। अब हिमालय क्षेत्रमा हामीले ट्रेडिसनल कुरो होइन, नयाँ नयाँ कुरोलाई ध्यान दिनुपर्छ। अब यसमा इक्जाम्पल निच प्रडक्ट्स भनिन्छ क्या, जो चाहिँ युनिक संसारमा अरू जग्गा पाउँदैन, यहाँ पाएकोले चाहिँ अब यसबाट चाहिँ कसरी चाहिँ इन्कम मान्छेहरूको भ्यालु बढाउने भनेर चाहिँ गर्नुपर्छ। अब यो अलैँची मऱ्यो, अलैँची खत्तम भयो सबै भन्यो, अब तर यसमा चाहिँ म के भन्न चाहन्छु भने एउटा अलैँचीमा मात्रै डिपेन्ड हुनु हुँदैन। यो इक्जाम्पल के दिएको भने हामीले गरेको काम हो डाइभर्सिफिकेसन। म एउटै अलैँचीमा डिपेन्ड गरेँ, अलैँची फलेन भने त गयो मेरो नानीको स्कुल पनि जानु सक्दैन, कहीँ पनि खाना पनि पुग्दैन। त्यसले गर्दा यसलाई डाइभर्सिफाई गर्नु छ। अलैँचीसँग तपाईँ किवी फ्रुट लगाउनुहोस्, त्यसलाई सेड चाहिन्छ, किवीबाट तपाईँको फ्रुट आउँछ, दुइटै आयो भने धेरै राम्रो, आएन भने पनि उता ऊ के अरे मह मौरी पालन गरौँ, पोलिनेसन त गर्छ गर्छ, तर त्यसले मह पनि दिन्छ, इन्कम पनि आउँछ। होमस्टे, गार्डन स्पाइस टुरिज्म गऱ्यो भने त्यहाँ मान्छेहरू आएर बस्छन्। आजकल होमस्टे थुप्रै भएको छ। त्यसले गर्दाखेरि यो सबै डाइभर्सिफाई गरेर सबैबाट सोर्स गऱ्यो भने चाहिँ यस्तो जुन चाहिँ समस्या आइरहेको थियो त्यो समस्याबाट चाहिँ हामीहरूले बाँच्नु सकिन्छ भन्ने चाहिँ र कन्सेप्ट जुन चाहिँ छ प्लानिङको डाइभर्सिफिकेसन इन लाइभलीहुड्स भन्ने कुरोलाई चाहिँ ध्यान दिएर जानुपर्छ। अर्को यो इन्ट्रेस्टिङ छ, अस्ति मिलन भाइहरू आउँदा मैले यो भने, यो यार्सा गुम्बा भन्ने हेर्नु त चिया भुटानमा, यो यार्सा गुम्बा भन्ने चाहिँ यति डरलाग्दो, त्यति यति फाइदाजनक हो, ग्रिन गोल्ड पनि भनिन्छ, कर्डिसेप्स। अनि यो सिक्किममा पनि माथि माथि पाउँछ, उत्तराखण्डतिर पनि पाउँछ, हो इन्डियाको कति जग्गा पाइन्छ, नेपालमा त मजाले नै पाइन्छ, टिबेटमा पुरै चाइनामा पाइन्छ। अनि यो चाहिँ भुटानमा चाहिँ के गर्थ्यो भने यसलाई ब्यान्ड थियो, चाइनिजहरू आएर टिबेटियन्सहरू आएर कलेक्ट गरेर लान्थे, लोकल मान्छेले बिक्री गर्नु पाउँदैन थियो, केही गर्नु पाउँदैन थियो, त्यसलाई उनीहरूले प्रोटेक्ट गरेनन्। र मैले एउटा पिएचडी गर्दै गरेको हामीहरूले त्यो स्टुडेन्टलाई लगाएर चाहिँ यहाँ स्टडी गरेर सस्टेनेबल हार्भेस्टिङ भन्ने स्टडी गराएर नेपाल भुटान सरकारलाई इन्फ्लुएन्स गरेर पाइलटिङ गराएर त्यो अहिले भुटानले यसलाई ओपन गरेर लिगल बनाएर यसले चाहिँ सस्टेनेबल हार्भेस्टिङ प्र्याक्टिसेस गराएर भुटानमा लोकल कम्युनिटीले यसलाई कलेक्ट गरिवरी कसरी डेभलप गरेर लगेको छ। यो यार्सा गुम्बाको 1 किलोको दाम $80,000सम्म पुग्छ। $1,000 भनेको 8 लाख होइन, $80,000सम्म पुग्छ भनेपछि चाहिँ कति महत्त्व छ। र मैले के भन्नु चाहेको भने त्यस्तो त्यस्तो चिजहरू छ, यस्तो चिजहरूलाई चाहिँ हामीले बढाएर गरेर लानुपर्छ हिमाली क्षेत्रबाट, अनि सबै पोसिबल छ। अब अर्को कुरो के समस्या भयो भने हिमाली रिजनमा आठवटा देश त भन्छौँ, 1959को वार भयो, टिबेट ऊ भयो, त्यसको बाद त political boundary, China India relation, Pakistan India relation, कन्ट्रिजहरूको relation, त्यसले गर्दा रिलेसन एउटा कुरो, यति लोकल ट्रेडिसन्स पनि चेन्ज भयो। जुन चाहिँ याकहरू चाहिँ सिक्किमबाट या भुटानबाट टिबेट जान्थे आउँथे, त्यो हुन छोड्यो, याक चाहिँ इनब्रिडिङ भएर याकको क्वालिटी, जेनेटिक क्वालिटी चाहिँ खत्तम हुँदै गयो। अनि त्यसले हामीले किन एउटा गोरु चाहिँ कहाँ कति किलोमिटर कति अर्को गाउँबाट ल्याएर चाहिँ हामीले ब्रिडिङ गराउँछौँ, यो जेनेटिक इनब्रिडिङ नहोस् भनेर। अब यहाँ त टोटली इनब्रिडिङ भएर साह्रो भइरहेको थियो। र यसलाई कसरी बचाउने, कसरी लाने भन्दा तिनवटा कन्ट्री याक हर्डर्स, भुटानको, सिक्किमको र नेपालकोलाई मिलाएर हामीले काम थाल्यौँ। र यो काम गर्दै गर्दा खालि सरकार मात्रै होइन, तर याक हर्डर्सलाई पनि मिलाएर साथ ल्याएर चाहिँ याक फेस्टिभल सुरु गरेर भुटानबाट सिक्किममा पनि याक ल्याएको छ, नेपालमा पनि लगेर अनि याक ब्रिडिङ प्रोग्राम थालेको छ। यस्तो जेनेटिक एक्सचेन्जेस, मैले यो त एउटा इक्जाम्पल दिएको, यस्तो धेरै कुरो हाम्रो क्षेत्र जुन चाहिँ आठवटा देशभित्रमा छ, गुड प्र्याक्टिसेस यस्तो हुनुपर्छ। अब अन्तमा यो लास्ट सेक्सनमा मैले जुन चाहिँ ओभरअल गरेर चेन्जेस ल्याएको छु, चार पाँचवटा स्लाइडमा भन्छु। हामीले जुन चाहिँ काम गर्छौँ, यहाँ भन्छ इन्टर मिनिस्ट्रियल मिल्दैन हो, सेक्टोरल भयो भन्छ, त्योभन्दा पनि माथि, त्यो त गराउनु सकिन्छ, त्योभन्दा पनि माथि के भन्छ, साइन्स गर्नेले साइन्स रिसर्चै गर्छ, पोलिसी बनाउनेले आफ्नै लेभलमा बनाइरहेको छ, प्र्याक्टिस गर्नेले, यो तिनवटाको इन्टिग्रेसन छैन। र यो साइन्स गर्नेले चाहिँ एक स्टेप अगाडि गएर रिसर्च इन्टु युज, त्यसलाई कसरी युज गर्नु सकिन्छ हो, यो साइन्सले थिङ्क ट्याङ्किङमा गभर्मेन्टसँग मिलेर चाहिँ पोलिसीको सब्जेक्टमा बनाउनु सक्ने र गभर्मेन्टको पोलिसिस डिसिसन चाहिँ यो इन्फर्म डिसिसन कम्युनिटीकोबाट आएको एक्सपिरियन्स, ट्रेडिसनल नलेज सिस्टम्स पनि र यो फर्मल साइन्टिफिकबाट मिलेर चाहिँ यसलाई लानुपर्छ। यो फिगर धेरै अहिले सबैले युज गर्दैछन्, रेफरेन्स पनि गर्दैछन्, किनभने यो थिङ्किङ चाहिँ अलिकति नयाँ सस्टेनेबल सल्युसनमा मैले अहिले लिइरहेको छु इन्डियन कन्टेक्स्टमा। र यो हामीहरूले गर्नु सक्यौँ भने चाहिँ राम्रो हुन्छ। यो स्लाइड तपाईँहरूले याद राख्नुहोस्। म लास्टमा एउटा स्लाइड देखाउँछु जहाँ रिसर्च, पोलिसी र प्र्याक्टिसले संसारमा के चेन्ज ल्याउन सकिन्छ। एउटा स्लाइडमा last, that will be my last slide, देखाउँछु एकछिनमा। अब साइन्स टु एक्सन केही गर्नुलाई चाहिँ मैले साइन्स टु एक्सन के गरेँ इसी मोडमा हुँदा भनेको चाहिँ एउटा चाहिँ यो जुन चाहिँ ब्लू हिन्दुकुश हिमालय एसेसमेन्ट भन्ने हो, यो रेक्जाभिक क्यापिटल अफ आइसल्यान्डमा आइसल्यान्डको प्रेसिडेन्ट अघि देखाउनु पनि भयो बहिनीले फोटोमा, उहाँसँग 2013मा 8वटा देशको सेक्रेटरीहरूलाई लगेर यो एसेसमेन्ट गर्नुपर्छ भन्ने आर्टिक सर्कल 8वटा देश, उनीहरूले पनि क्लाइमेट चेन्जको इम्प्याक्ट, हाम्रो पनि 8वटा देश, अल्पाइन कन्भेन्सन 8वटा देश, सब 8-8वटा भएको देशहरू परेछ हो। अनि त्यसमा चाहिँ उनीहरूको सहयोगले हामीहरूले यसलाई डिजाइन गरेर चाहिँ 350जना साइन्टिस्टलाई लिएर 2014देखि एसेसमेन्ट गराएर 2019मा यो पब्लिस भयो। साइन्स त भयो, साइन्स त किताब सब जान्छन्, भुलिन्छन् हो, अलि साइन्टिस्टले रेफर गर्छन्, तर त्यहाँ हामीहरूले रोक्नु हुँदैन, त्यसलाई अगाडि बढाउनुपर्छ भनेर यसको फाइन्डिङ आउने बित्तिकै 8वटा देशको गभर्मेन्टसँग साइमल्टेनियसली कन्सल्टेसन गरेर एसकेएच कल टु एक्सन भन्ने चाहिँ डकुमेन्ट बनायो, कम्प्रिहेन्सिभ डकुमेन्ट बनायो। अनि यो डकुमेन्टलाई त बनाएर मात्रै त भएन, गभर्मेन्टसँगै मिलेर को डेभलप गरियो, गभर्मेन्टसँगै मिलेर गरियो। अनि यो चाहिँ 2020 अक्टोबरको दिन चाहिँ अब मेरो लिडरसिपमा चाहिँ हामीले 8वटा देशको मिनिस्टेरियल समिट गरेर डिक्लेरेसन साइन गराएर यो इम्प्लिमेन्ट गर्नुपर्छ भनेको यो अब इम्प्लिमेन्ट हुँदैछ। सबभन्दा ठुलो प्रोसेस चाहिँ 13देखि लागेको यो सिक्किम दार्जिलिङबाट थालेको कालिम्पोङको काम चाहिँ गएर यहाँ 8वटा देश, अब 2020मा हाम्रो वेस्टर्न हिमालयमा चाइना र इन्डियाको के भइरहेको थियो, पाकिस्तानसँग के भइरहेको थियो, हेर्नुहोस् त मिनिस्टरहरू हिमालयको कन्टेक्स्टमा यो इन्भाइरोमेन्टको कन्टेक्स्टमा सँगै ल्याउनु कति साह्रो थियो होला, ल्याएर एग्री भएर अब यो टास्क फोर्स हरेक कन्ट्रीको रिप्रेजेन्टेटिभ भएर यसलाई इम्प्लिमेन्ट गर्न थालेको छ। यो चाहिँ मेरो एउटा सक्सेस स्टोरी पोलिसी र रिजनल डिप्लोमेसी र ग्लोबल डिप्लोमेसीमा यो साइन्सलाई लगेर गएकोमा चाहिँ सायद भारत सरकारलाई पनि यो निकै चासो लागेर होला उहाँहरूले मलाई देखे के गर्नु पऱ्यो भनेर। अब यो चाहिँ लास्टको एउटा पर्सेप्सन। अब हामी यहाँ बस्छौँ, सबैको आफ्नो आफ्नो हुन्छ। अनि त्यसमा चाहिँ हामीले जुन चाहिँ एसेसमेन्ट अघि ब्लू किताब गऱ्यौँ, त्यसमा एउटा च्याप्टरै हामीले के गरायौँ भने होइन यो हेरौँ सिनेरियो डेभलपमेन्ट। अब यहाँ बसिरहेको छु म आज आँखा चिम्म गरेर मेरो विवेकले आजभन्दा 20 वर्ष 30 वर्ष बाद चाहिँ के हुनेछ भन्ने सोच्नु सक्नु पऱ्यो आफ्नो सब्जेक्टमा, त्यसलाई भन्छ सिनेरियो डेभलपमेन्ट। यो चाहिँ फ्युचर्स बोथ हिन्दुकुश हिमालयन रिजन र इन्डियन हिमालयन रिजनको फ्युचर हेर्नु भन्यो भने चाहिँ यो 8वटा देश मिलेर काम गरियो भने चाहिँ प्रस्परसमा जान्छौँ, यो सबै बढेर जान्छ। अघि भनिहालेँ नि, माथिबाट फ्लड आयो भने तल इन्फर्मेसन डिजास्टर मान्छे मर्दैन, हाम्रो हाइड्रो पावर फुटेर जाँदैन, एसेट्सहरू बाँच्छ। यो मिलेर गऱ्यौँ भने चाहिँ यस्तो हुन्छ। होइन मिल्यौँ भने कुनै दिन ड्राउट आएर समस्या नेपालमा आयो भने इन्डियाले सहायता गर्नु सक्छ, मिल्नु पऱ्यो। त्यो चाहिँ प्रस्परस पाथवे। र त्यहाँ बढाउनुको लागि तलको नलेज, लोकल र ग्लोबल इनपुट्स दुइटै मिलेर गर्नुपर्छ, बोथ the एप्रोचेसलाई लिनुपर्छ भनेर बताएको छ। यदि हामी चाहिँ अहिले जस्तो छ त्यस्तै चल्यौँ भने चाहिँ मोडलिङ अलिअलि राम्रो होला, तर त्यति हुँदैन। यदि हामी चाहिँ फाइट नै मात्रै गऱ्यौँ भने चाहिँ डाउन हिल, यो हिमालय फर्दर अघिको जुन चाहिँ लद्दाखमा डेजर्ट देख्नुभयो नि, त्यो सबै त्यस्तो हुने चान्सेस छ। त्यसले गर्दा चाहिँ हामी मिलेर काम गर्नुपर्छ। अब भारतवर्षमै हेऱ्यौँ भने नीति आयोग, यो अब म हेर्नुहोस् म यहाँ छु हो, नीति आयोगमा हामीले 5वटा रिपोर्ट निकाल्यौँ र यहाँनिर रिजनल काउन्सिल पनि बनायो भारतमा, इन्डियन हिमालयन रिजनलाई गरियो, चिफ सेक्रेटरिजहरू यसको कमिटी मेम्बर्सहरू छ। र यो प्रकारको कामलाई साइन्सलाई अगाडि लाने भनेर नीति आयोगलाई पनि अनबोर्ड लिएर मिनिस्ट्रीहरूलाई लिएर गरिएको छ, गरिँदैछ। र लास्ट स्लाइड हो यो मेरो, अघि मैले भने साइन्स, पोलिसी एन्ड एक्सन। साइन्सले चाहिँ यस्तो ब्रुनो मेसरली र उनले चाहिँ हिमालयन डिलेमा भन्ने किताब निकाल्यो 1980को आसपास। त्यसमा चाहिँ के भने whole middle hill of Nepal चाहिँ टोटली डिफरेस्टेसन भएर खतम भएर गइरहेको थियो। यो सिचुएसन एउटा सानो स्लाइडले देखाउँछ कति डिग्रेडेड फरेस्ट छ हो, यस्तो डिग्रेडेड फरेस्ट सिचुएसनमा छ। अब यस्तो हुँदा चाहिँ होल नेपालको मिडल हिल्स सोच्नुहोस् यो सिचुएसन कस्तो। अब यहाँ इरोजन भएर नेपाल त्यो भयो भने इन्डियालाई पनि साह्रो। तर अब यसमा के गर्यो भने इसिमोड जस्तो अर्गनाइजेसन, अरू रिसर्च अर्गनाइजेसनले चाहिँ अब यसलाई कसरी चाहिँ फर्काएर ल्याउने, रेस्टोर गर्ने, रेस्टोरेसन गर्ने भन्ने कुराहरू आयो र त्यसमा चाहिँ साइन्स गरियो, प्र्याक्टिसेसहरू ल्याइयो, तरह तरहको रुखहरू कुन हुन्छ डोनेसनको हिसाबले गरियो, एसिस्टेड नेचुरल रिजेनेरेसन कसरी गर्नु सक्छ भन्ने कुराहरू ल्याएर रिसर्चले एउटा पार्ट गर्यो। गभर्मेन्टले के गर्यो भने अब यो बिग्रेर त भयो, अब हाम्रोमा यति पैसा छैन, अब हामीले के लाउने, ठिकै छ, यो हामीले चाहिँ यसलाई डिभल्भ गरिदिउँ र यो कम्युनिटीले म्यानेज गरोस् भन्ने एउटा ठुलो डिसिसन लियो। कम्युनिटी फरेस्ट अफ नेपाल हेर्नुभयो भने संसारमा one of the best example of success आउँछ। अनि त्यो चाहिँ गभर्मेन्टले पावर डिभल्भ गरिदियो, फरेस्ट डिपार्टमेन्टसँग प्लानिङ गरेर जति फरेस्ट लाउनुपर्छ कम्युनिटीले लगायो र कम्युनिटीले चाहिँ त्यसबाट उठ्यो। अब रिसर्च भयो, गभर्मेन्टको पोलिसीले त्यो दियो, अनि community institution forest user groups बनायो। 17,000 युजर ग्रुप्स छन् नेपालको मिडल इस्टमा, हेर्नुहोस्। अनि त्यो गरेर लगातार काम गर्दा अनि तपाईँले यो 20 वर्षको अवधिमा 2010मा हेर्नुहोस् त, अझै एकचोटि हेर्नुहोस्, यस्तो 1987मा भयो र सबै मिलेर भने चाहिँ हिमालयलाई हामीले यस्तै हरियो सबै जग्गा बनाउन सक्छौँ, खालि नेपालको सानो जग्गामा हुँदैन, सब जग्गा सक्छौँ। तर हामी पोलिसी, रिसर्च र प्र्याक्टिस एक्सन जो चाहिँ भने हामीले सबैले मिलेर जोइन्टली गऱ्यो भने यस्तो सिचुएसनबाट यस्तो लग्यौँ भने एउटा त यसमा फरेस्ट भयो भने वाटर म्यानेजमेन्ट सबै कुरो, अब बायोडाइभर्सिटी, इरोजन केही हुँदैन। यो रिसोर्सै रिसोर्स, यस्तो टुरिस्ट पनि यस्तो जग्गा बेसी आउँछन्, हो कि भन्नुहोस् त, हरेक जग्गाबाट यस्तो हुन्छ र यो पोसिबल छ। र म आज नानीहरूलाई भन्छु, कुनै पनि काम गर्दा होलिस्टिक एप्रोच राखेर, टोटालिटी राखेर, बिग भिजन, अघि भने big thinking and acting locally, think globally, act locally. Whole Nepal सोच्यो, यत्रो गरेर ग्लोबल कम्युनिटी फरेस्ट सोच्यो, तर एक्सन चाहिँ कम्युनिटी फरेस्ट युजर ग्रुप्सको लेभलमा गरियो र यो पोसिबल भयो। र यो भन्दै म यो लास्ट स्लाइड, फेरि हाम्रो हिमालयको कल्चर पनि बचाउनुपर्छ है। हामीले हिमालयको कल्चर बचाएनौँ भने फेरि कल्चर सँगसँगै धेरै ज्ञानहरू, नलेजहरू पनि जान्छ। र आज मैले यो पपुलर जुन चाहिँ टक दिएँ, यो झन्डै मेरो 40-43 सालको एक्सपिरियन्स चाहिँ मैले एउटा सानो निचोडमा भन्न चाहेको हो। अनि यस्तो राम्रो मौका नेपालीमा सायद मैले राम्ररी नै बोल्न सकेँ होला, भन्न सकेँ होला, तपाईँहरूलाई बुझाउन सकेँ होला। अलिअलि च्यालेन्ज चाहिँ त भयो, तर म खुसी छु कि अब मलाई पनि प्र्याक्टिस हुन थाल्यो। अलिअलि के अरे इन्टरभ्यूहरू त दिइरहेको थिएँ, तर टक चाहिँ फर्स्ट हो। मिलन भाइ, धन्यवाद, तपाईँले मलाई यो नेपालीमा भन्नुभयो भनेर। र हाम्रो यहाँ देवकोटा सङ्घका सर्व परिवार र यहाँ जति पनि आउनुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म नानीहरूलाई भन्छु, आजसम्म मलाई थाहा छैन कतिलाई मैले मेन्टर गरेँ होला, कतिलाई पिएचडी त आज नगराएँ, कति एमएससीहरूलाई इन्टर्नसिपहरू गराएँ संसारभरि। अहिले गयो भने वर्ल्ड ब्याङ्कमा हेर्नुहोस् कि एसियन डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहोस् कि के अरे हाम्रो एउटा भट्ट हुनुहुन्थ्यो, युरोपियन कमिसनमा छन् हो। अब त्यस्तो काम गर्दै चाहिँ हाम्रो साथीहरू धेरै नानीहरूले चाहिँ संसारभरि गएको छ। अबको नानीहरूलाई पनि जतिसम्म म सक्छु म मेरो तर्फबाट तपाईँहरूलाई सहयोग पुऱ्याउँछु। मेरो दरवाजा खुला।